आइदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि सरले भनिसक्नुभयो, अब कुरामा कुरा आउँदा उहाँले भन्नुभयो मेरो टिमको त कोही पनि हुनुहुन्न, याम सर तपाईँको कोही हुनुहुन्छ भनेर सोध्नुभयो होइन, कोही पनि हुनुहुन्न। त्यो टिमको लागि कुद्ने काम चाहिँ अघि उहाँले भन्नुभयो नि 5 वर्ष हल्ला गर्दै कुदिन्थ्यो भनेर, त्यति बेलै गऱ्यौँ क्या हामीले टिमको लागि होइन। अहिले भनेको चाहिँ हामीले विशेष गरेर आफूले सिकेका कुराहरू चाहिँ सेयरिङ गर्नको लागि हामी विभिन्न ठाउँमा जान्छौँ। अब त्यहाँ चाहिँ डिएक्सनको टिम भए पुग्छ क्या, हाम्रै टिम हुनुपर्छ भन्ने छैन। यो सोच चाहिँ हामीले राख्नुपर्छ। र म विशेष गरेर आज अब यहाँ धेरै प्रोडक्टहरू देख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ नयाँ त्यति धेरै हुनुहुन्छ जस्तो लागेन मलाई।
धेरै
हुनुहुन्छ? नयाँ नै हुनुहुन्छ धेरै?
नयाँ धेरै।
मेरो घाँटी अलिक कस्तो कस्तो भइरहेको छ।
उहाँ सरहरूलाई भित्र पठाउनु न सर, सिट खाली छ।
एउटा कपमा चाहिँ
ए ल
प्रोजेक्टरमा हेर्दा हेर्दा आँखा बिग्रियो होला भनेर मैले यताको प्रोजेक्टर युज गर्दैछु है, नेचुरल प्रोजेक्टर। ल मैले यसलाई मेटेँ।
सिट खाली छ है तपाईँको।
र
जान हौ आकाश। ओबी कराई कराई गर्छ।
अब जतिजना जुन जुन ठाउँबाट आउनु भएको छ होइन, केही न केही बुझ्न भनेरै आउनुभएको होला। र जतिजना रेगुलर यहाँ आउनुहुन्छ हजुरहरूले पनि केही न केही नयाँ बुझौँ भनेर आउनुभएको होला। र विशेष गरेर म हाम्रो यहाँको सञ्चालिका बहिनीलाई धेरै धन्यवाद दिन्छु। उहाँमा यति राम्रो म्याचुरिटी आएछ होइन, उहाँ यसरी बोल्नुहुन्न थियो पहिला। लगभग उहाँले डिएक्सन गर्न सुरु गर्नुभएको 10 वर्षको सेरोफेरो भयो होला जस्तो लाग्छ। डिएक्सनमा आउन थाल्नुभएको, गर्न थाल्नुभएको चाहिँ म हेरिरहन्छु प्रायः गरेर। साँच्चै उहाँले डिएक्सन गर्नै थाल्नुभएको चाहिँ 7-8 वर्ष भयो होला। तर अहिले उहाँको प्रगति दिन प्रतिदिन म हेरिरहेको छु है, राम्रो प्रोग्राम सञ्चालन गर्न सक्ने हुनुभएछ। र डिएक्सन कम्पनीले दिने भनेको नै तपाईँ हामीलाई भित्र जुन एउटा हाम्रो पावर छ नि, त्यो पावरलाई चिन्न सक्ने बनाउने हो कि डिएक्सनले, र त्यो पावरलाई चाहिँ बाहिर निकालिदिन्छ क्या। जस्तै एउटा सानो उदाहरण दिन्छु है ल म। यो समुद्र भयो नि, यो समुद्रमा चाहिँ यो चाहिँ आइस भयो होइन। अब यो देखिने भाग भनेको चाहिँ कति हुन्छ अरे भन्दा 15% हुन्छ अरे, नदेखिने चाहिँ 85% हुन्छ। अनि यसको पावर चाहिँ कति हुन्छ हेर्नुहोस् न, यो तलको भागमा बढी पावर छ नि होइन, माथिको भागमा चाहिँ कम पावर छ नि। पानी जहाज जब जान्छ अनि यहाँ पुगेपछि चाहिँ ठोकिएर पानी जहाज नै पल्टिन्छ। कसले गर्दा? यो माथि देखिने भागले गर्दा कि यसले गर्दा हो? तलकोले गर्दा हो नि त, हो कि होइन? माथिकोले यो त सानो रहेछ, यसलाई कटाउन सकिहालिन्छ भनेर चाहिँ क्याप्टेनले जहाज लिएर जान्छ, तर विशाल छ क्या तल, त्यसको पावरले गर्दाखेरि जहाजै पल्टाइदिन्छ भने जस्तो हामी मानिसहरूको पनि पावर चाहिँ लुकेको पावर चाहिँ यति हुन्छ कि यो चाहिँ सबकन्सियस माइन्ड, चेतन मन र अवचेतन मन भन्ने हुन्छ, सबकन्सियस माइन्ड भन्ने हुन्छ। तपाईँले त्यो माइन्डको बारेमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ, हाम्रो लुकेको माइन्ड भनेको चाहिँ यति छ क्या, विशाल छ। अब यो लुकेको माइन्डलाई चाहिँ हामीले अब हेर्नुहोस् त, यो नलुकेको माइन्ड जुन माथि छ नि, त्यतिले त हामी कति धेरै जान्ने भइटोपल्छौँ, हो कि होइन भन्नु त? हामी जति जान्ने कोही छ त? यहाँ जातको कुरा गर्नु उही जान्ने होइन, धर्मको कुरा गर्नु उही जान्ने, राजनीतिको कुरा गर्नु उही जान्ने, स्वास्थ्यको कुरा गर्नु उही जान्ने मान्छे त्यस्तै छौँ नि हाम्रो समाजमा होइन। ए त्यो त मलाई थाहा छ, हो त, त्यसले त राम्रो गर्छ भन्ने नै छौँ धेरै जसो। 15% हामीसँग देखिने शक्ति हुँदा त यति धेरै हामी ट्यालेन्ट भइटोपल्छौँ भने यो तलको 85% मध्ये 10% मात्रै फेरि माथि ल्याएर 15मा 10 थपिदिनुहोस् त कति हुन्छ? 25% मात्रै हामीले बढाउन सक्यौँ, यो लेभललाई चाहिँ घटाएर यसलाई चाहिँ बढाउन सक्यौँ भने हामी कति ट्यालेन्ट हुन्छौँ होला। यो लेभल चाहिँ हाम्रो दिपा बहिनीको बढेछ क्या।
यो लेभल दिपा बहिनीको बढेछ, बुझ्नुभयो? अब डिएक्सनले खालि पैसा दिने मात्रै होइन क्या, हामी डिएक्सनमा पैसा कमाउने उद्देश्यले आइरहेछौँ भने चाहिँ फेल खान सक्छौँ, फेल खान सक्छौँ। र डिएक्सनमा अन्य कुराहरूको पावर बढाउने हो भने पैसा त आफै बिस्तारै आइ नै हाल्छ होइन। तर हामीले हाम्रो माइन्ड पावर चाहिँ बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो मेरो टपिक छैन, आज यता गइहालेँ म बाहिरबाटमै थोरै होइन, दिपा बहिनीको बारेमा भन्दा भन्दै। र यहाँनिर हाम्रो आकाश सरले अघि एउटा स्लाइडमा एउटा चिज देखाउनु भयो, खुसी लाग्यो मलाई। अनि हाम्रो सरले पनि एउटा चिज देखाउनु भयो क्या, खुसी लाग्यो मलाई। डिएक्सनको टपिक्सभन्दा थोरै बाहिर जुन चाहिँ हामीलाई नभई नहुने, जस्तै उहाँले एउटा नर्भ सिस्टमको कुरा गर्नुभयो होइन, गीतै मात्रै गाउनुभयो भने पनि, अर्थात् सास लामो लामो तान्नुभयो भने पनि यो विषयमा अध्ययन हजुरहरूले गर्नुहोला है। उहाँले त भन्नुभयो, उहाँले अध्ययन गरेर भन्नुभएको छ, तपाईँहरूले अब यो विषयमा अध्ययन गर्नुहोला। त्यति मात्रै गर्न सक्यौँ भने पनि हाम्रो शरीरलाई चाहिँ रोग लाग्नबाट धेरै हदसम्म रोकिन्छ। अनि उहाँले कुरा गर्नुभयो दुर्व्यसनी, लागु पदार्थ अहिले खाने समाजमा छन् नि त होइन, कमसेकम ती युवाहरूलाई यहाँसम्म डोर्याएर ल्याउन सक्नुभयो भने पनि उनीहरूमा केही न केही चेतनाको वृद्धि हुन्छ। अर्थात् कसैको दुई शब्दले कसैको लाइफ चेन्ज हुन्छ क्या, धेर चाहिँदैन, कसैको दुई शब्दले कसैको लाइफ चेन्ज हुन्छ। त्यो दुई शब्द चाहिँ यहाँ पाउन सकिन्छ, कहिले उहाँबाट पाउन सकिन्छ, कहिले उहाँबाट, कहिले मबाट, कहिले अर्कोबाट, कहिले अर्कोबाट। यहाँ लिडरहरू त आइरहनुहुन्छ नि होइन। कसै न कसैको दुई शब्दले कसै न कसैको लाइफ परिवर्तन भएको छ संसारमा। मेरो पनि कसैको दुई शब्दले चेन्ज भएको हो र म यो स्थानमा छु अहिले है। मैले भन्न खोजेको के भने जसरी उहाँहरूले दुईटा कुरा डिएक्सनभन्दा बाहिरको, तर डिएक्सन कर्मीहरूलाई त अत्यन्तै नभई नहुने चिज पस्किनु भयो नि, त्यस्तै म पनि तपाईँहरूलाई केही कुराहरू लिएर आएको छु जुन चिज चाहिँ नभई हुँदैन हाम्रो जीवनमा। तर कतिपय डिएक्सनकै साथीहरूमा पनि अब यो सत्य हो, त्यो सुन्दाखेरि तितो लाग्ला, त्यो बेग्लै कुरा हो, म चाहिँ फेरि भनिदिइहाल्ने बानी छ है। डिएक्सनको भन्दा बाहेक अरू कुरा नगर्नु भन्ने साथीहरू पनि हुनुहुन्छ, तर हामी डिएक्सनको प्रोडक्ट बाहेक दाल पनि त खान्छौँ नि, खाँदैनौँ? डिएक्सनको प्रोडक्ट बाहेक हामी नुन खान्छौँ होइन, डिएक्सनको प्रोडक्ट बाहेक हामी पानी खान्छौँ, खान्छौँ खाँदैनौँ भन्नु त? भनेपछि त्यो चिजमा चाहिँ सजगता अप्नाउने कि नअप्नाउने भन्ने चाहिँ मेरो मूल विषय हो। किनभने मैले यो विगत लगभग 10 वर्ष भयो मैले डिएक्सन, रातो च्याउ र गानोडर्मा यी स्टडी सँगसँगै मैले बाँकी धेरै कुराहरूको स्टडी गर्ने अवसर पाएको थिएँ लगभग यो 10 वर्ष। अनि यसमा मलाई एउटा कुरा के ज्ञान भयो भने यो कफीले 15 दिनमा काम गर्थ्यो भने होइन, खान थालेको 15 दिनमा काम गर्थ्यो भने 7 दिनमा काम गर्यो भने पैसा बच्यो कि बचेन भन्नु त? बच्यो कि बच्दैन?
बच्छ,
बुझ्दै हुन्छ मैले बोलेको?
यस।
बुझ्नु भएको छैन भने चाहिँ भन्नु है, बुझिनँ भनेर ल। यो कफीले 15 दिनमा काम गर्थ्यो भने, 15 दिनदेखि काम स्टार्ट गर्थ्यो भने, तर तपाईँले त्यस्तो खालको एउटा फर्मुला युज गर्नुभयो, त्यो फर्मुला युज गरिसकेपछि हप्तै दिनदेखि यसले काम गर्न सुरु गर्यो भने फाइदा भयो कि भएन?
फाइदा भयो,
भयो नि।
यस।
छिटो निको हुन्छ।
तपाईँहरू त्यो चाहनुहुन्छ कि चाहनुहुन्न भन्नु त?
चाहन्छु।
चाहन्छौँ।
अथवा 60को के अरे 40को स्पिडमा कुद्दै थियौँ, 60को स्पिडमा कुद्न पाइयो भने त छिटो पुगिन्छ नि, हो कि होइन? अब त मान्छे दिन प्रतिदिन के गर्दैछ भने चेन्ज हुँदैछ नि त होइन। हिजो अस्ति खुट्टाले हिँड्नु पर्थ्यो, पछि बैलगाडा आयो, गोरुगाडा, त्यस पछाडि साइकल आयो, मोटरसाइकल आयो, गर्दै गर्दै अहिले त रकेट आइसक्यो, हो किन? मान्छेलाई छिटो चाहिएको छ। किनभने अहिले भनेको कस्तो छ समय भने आम्दानीको स्रोतभन्दा गुमदामीको स्रोत चाहिँ धेर छ, हो कि भन्नु त? आउने बाटोभन्दा जाने बाटो बढी छ होइन।
सीमित खर्च, असीमित खर्च, सीमित कमाइ
सीमित आम्दानी असीमित खर्च छ भनेपछि हामीले त छिटो छिटो कमाउनु पर्यो।
खर्च।
पहिला जस्तो छैन, पहिला त धान रोप्यो 3 महिना बस्यो, गाईबस्तु चरायो। हाम्रो बाउबाजे पालाको त पैसा खर्च गर्ने ठाउँ हुन्न थियो। अहिले त जति पैसा भए पनि हामीलाई पुग्दैन, हो कि होइन?
बचाउने चाहिँ ठाउँ छैन हौ सर अहिले त।
त्यस कारणले हामीले चारतिर ध्यान दिनु पर्यो। डिएक्सन गर्ने जो लिडर साथीहरू हुनुहुन्छ, डिएक्सनमा जो नयाँ हुनुहुन्छ, एकै ठाउँ उभिएर मात्रै हेर्नु भएन। अबको जमाना त्यस्तो छ कि हामीले चारतिर हेर्नुपर्छ र हामीले डिएक्सनलाई सपोर्ट गर्ने आउट नलेजहरू जति छ ती सब सम्पूर्ण नलेजहरू हामीले लिन जरुरी छ। अब जाउँ टपिक्सतिर। हामीलाई दीर्घ रोगले सताएको छ, हो कि होइन? अहिले समाजमा के छ भन्नुहुन्छ भने दीर्घ रोगीहरूको सङ्ख्या धेरै छ, हो कि होइन भन्नु त?
यस।
दीर्घ रोगीहरूको सङ्ख्या पनि धेरै छ, डाक्टरको सङ्ख्या पनि धेरै छ, हस्पिटलको सङ्ख्या पनि धेरै छ, औषधिको कम्पनीहरू पनि धेरै छ, हो कि होइन?
यस।
भनेपछि औषधि कम्पनी, डाक्टर, हस्पिटलहरू धेरै भइसकेपछि त रोग त कम हुनुपर्ने हो नि, रोगीको सङ्ख्या त कम हुनुपर्ने हो नि, तर त्यो पनि धेरै छ। भनेपछि फाइदा चाहिँ के लु भन्नु त? हस्पिटल भएको फाइदा के, डक्टर्सहरू भएको फाइदा के, औषधि कम्पनीहरू धेरै भएको फाइदा के, तपाईँ हामीले पढेको फाइदा के? प्रश्न त यहीँ गएर अड्किन्छ नि, होइन? त्यही भएर मैले एउटा मेरो आफ्नो एउटा भनाइ नै राखेको थिएँ मैले, डक्टर बढे, हस्पिटल बढे, औषधि कम्पनी बढे, तर रोगी र रोग घट्न सकेनन् किन भनेर मैले प्रश्न गरेको थिएँ, होइन? अनि यो विषयमा मलाई स्टडी गर्न मन लाग्यो र मैले स्टडी पनि गरेको छु है यो विषयमा। र हामीलाई रोग लाग्नुको कारणहरू, जुन दीर्घ रोग लाग्नुको कारणहरू मैले मेरो हिसाबले पत्ता लगाएको छु, जुन चाहिँ म एकदम सठिक पारामा भन्न चाहन्छु। हामीलाई विभिन्न किसिमको रोग लाग्छ, जस्तै घुँडा दुख्छ, कसैको कम्मर दुख्छ, कसैको नसा झमझमाउँछ, कसैको टाउको दुखिरहन्छ, होइन? छोरी मान्छेहरूको जति पनि प्रब्लमहरू छन्, छोरी मान्छेमा हुने प्रब्लमहरू त्यो भइरहन्छ, जति गरे पनि हुँदैन। डक्टरकोमा गयो, औषधि खायो, फेरि केही समयपछि बल्झिहाल्छ। धेरै समस्याहरू छन् नि, होइन? कसैलाई अल्छी लागिरहन्छ, कसैलाई रातभरि निन्द्रै लाग्दैन, कसैलाई जति सुते पनि पुग्दैन, कसैलाई भोक धेरै लाग्छ, कसैलाई भोकै लाग्दैन। यही हो नि त समस्याहरू मान्छेको, यही हो नि त।
सबैको यही हो समस्या।
अब यो चाहिँ के कारणले हुन्छ त? अब डक्टरकोमा गयो, एक थोक भनिदिनुहुन्छ होइन, ग्यास्ट्रिक रहेछ भनिदिनुहुन्छ, ग्यास्ट्रिकको उपचार गर्यो, फेरि ठिक हुँदैन। आज मान्छे यति धेरै पीडित भएको छ कि यस्ता यस्ता समस्याहरूको कारणले गर्दा औषधि खाएको खाइछ तर समस्याको समाधान छैन। यता गए पनि हुँदैन, त्यता गए पनि हुँदैन, उता गए पनि हुँदैन। अनि डिएक्सनको बारेमा कोही साथीले भन्यो भने कस्ता कस्ता डक्टरकोमा त गएँ भएन, नातोको रातो च्याउले के होला र भन्न त मन लागिहाल्छ नि, लाग्दैन होइन?
फेरि क्वेसन खडा।
मन लाग्छ, डक्टरहरूले त गर्दा भएन भने त्यो रातो च्याउले के होला, जसले पनि भन्छ, हामीले पनि त्यही भनेको सुरुमा भने। तर यो धरतीमा खोज्यो भने नि यस्तो यस्तो चिज पाइन्छ। साँच्चै अरू नयाँ केही चिज पनि छ, तर अहिलेसम्म वैज्ञानिकहरूले भेटेका छैनन् होला, हामी त पाउँदैनौँ होला, हाम्रो कति पुस्ता तलकोले पाउँछ होला। अझै खतरा चिजहरू छन् क्या धरतीमा। रातो च्याउ डाक्टर लिम सियोजिनले 10 वर्ष लगाएर स्टडी गरेर यो छुट्टै प्रकारको रातो च्याउ बनाउनु भएको हो है। नयाँ कतिजना हुनुहुन्छ अरे?
म जतिले हात उठाउनु न।
ओके, म थोरै चाहिँ रातो च्याउको एकदम कहिले नबिर्सिने गरी यो हाम्रो डिएक्सनको रातो च्याउ चाहिँ कस्तो भन्ने विषयमा थोरै बताइदिन्छु ल। किन डिएक्सनको रातो च्याउले चाहिँ यस्तो राम्रो काम गर्छ त? म आफू पनि अनहेल्दी थिएँ, म मेडिकल पर्सन नै हो, 7 वर्ष औषधि बेचेर डक्टरहरूको सङ्गत गरेको मान्छे, तर म अल्सरको फर्स्ट स्टेजमा पुगेको मान्छे हो र औषधि मै बेच्थेँ, म त्यही औषधि खान्थेँ, मलाई त ठिक हुँदैन थियो, अरूलाई के हुन्थ्यो होला र होइन। केही समयलाई हुन्छ, ठिक नहुने होइन। पछि गएर जब मैले यो प्रोडक्ट खाएँ, मलाई बचाएको चाहिँ यो दुईटाले हो है। यसको लागि चाहिँ तपाईँहरूले ताली दिनुभयो भने मलाई यही दुईटाले बचाएको हो। त्यति बेला आरजिजिएल भन्ने चिज पाउँथ्यो नेपालमा, तर मसँग पैसा थिएन, यो स्पिरुलिना चाहिँ पाउँदैन थियो त्यति बेला। अनि पैसा नभएपछि त यही दुईटा भए नि त युज गर्नु पऱ्यो नि होइन। र यही दुईटा युज गर्दा गर्दै मेरो 40% लगभग 60% समस्या सल्भ भएको थियो। त्यस पछाडि म कतारतिर गएँ, केही समय त्यहाँ बसेर अनि म पछि आएँ होइन। आएर अनि नेपालमा फेरि कन्टिन्यू त्यो काम गरियो।
र म चाहिँ अलिकति कस्तो टाइपको छु भने म अलिकति कुनै पनि चिज पाएँ भने म भास्ट स्टडी गर्नमा मान्छे क्या, त्यसभित्रको नसा नसा केलाउन मन लाग्छ। म चाहिँ त्यो टाइपले डिएक्सनमा अगाडि बढेँ। अब कति साथीहरूले अर्कै टाइपले अगाडि बढ्नु भएको छ होइन। र त्यो भएको हुनाले सबैको आफ्नो आफ्नो सोच फरक फरक टाइपको सोच हुन्छ नि त। अनि म चाहिँ थोरै गहन अध्ययन गर्ने भएको हुँदाखेरि र मलाई चाहिँ अलिक डिफ्रेन्स तरिकाले नै बुझाउन जस्तो लाग्छ होइन। कतिपय साथीहरूले त यहाँ आएर धेरै कुराहरू भनिसक्नु भएको छ, तर पनि यो रातो च्याउ चाहिँ वास्तवमा कस्तो रातो च्याउ हो त? रातो च्याउ त जताततै छ होइन, यही चाहिँ रातो च्याउले चाहिँ कसरी ठिक गर्छ त? अरू अरू कम्पनीमा पनि त रातो च्याउको त कुरा आएको छ होइन। अहिले त डाबर कम्पनी कुन एउटा कम्पनीले पनि पेस्टमा रातो च्याउ हालेको छ, गानोडर्मा भनेर हालेको छ। तर यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने जम्मा जम्मी डाक्टर लिमको रिसर्चमा है जम्मा जम्मी संसारभरि 38,000 प्रजातिका च्याउहरू पाइयो।
मल्टिकेयरले
यो धरतीमा, जमिनमा, रुखमा जहाँसुकै होस् होइन, च्याउहरू चाहिँ डाक्टर लिमले जम्मा 38,000 प्रजातिको च्याउ भेट्नुभयो। च्याउको विषयमा अध्ययन गर्दै जाँदा 38,000 मध्ये 36,000 च्याउ चाहिँ के पाउनुभयो उहाँले? विषादी पाउनुभयो।
विषादी।
हेर्नु है, भनेपछि कति हजार बच्यो यहाँ? 2,000 बच्यो होइन।
2000।
2,000 च्याउ चाहिँ कस्तो च्याउ भयो भन्दाखेरि खान योग्य भयो, खान मिल्छ यो। अब 2,000 च्याउमध्ये पनि फेरि यो खान योग्य त छ, तर औषधीय गुण बोकेका च्याउ चाहिँ कतिवटा होलान् भनेर फेरि स्टडी गर्नुभयो। 200 प्रजातिका अब चाहिँ राता च्याउहरू औषधीय गुण बोकेका भए। अब यो 200बाट पनि अत्याधिक मात्रामा औषधीय गुण बोकेका च्याउ चाहिँ कति होलान् भनेर खोज्नुभयो। फेरि उहाँले ल्याब टेस्ट गर्नुभयो, हरेक स्टडी गर्नुभयो। 6 प्रजातिका राता
च्याउ।
च्याउहरूमा चाहिँ के भेटियो भन्दाखेरि अत्याधिक मात्रामा औषधीय गुण पाउनुभयो। अब यो 6 प्रजातिलाई चाहिँ के गर्नुभयो उहाँले भने टिस्यु कल्चर मेथडबाट। टिस्यु कल्चर भनेको चाहिँ के हो भन्नुहुन्छ भने कोषीय पद्धति र तन्तु पद्धतिबाट खेती हुन्छ होइन। कोषीय पद्धतिबाट खेती हुने भने त्यो धान चामल गहुँहरू भए है। तन्तु पद्धतिबाट खेती गरिने भनेको चाहिँ कलमी गरेर हामी आँप रोप्छौँ नि, त्यो भयो क्या। यसलाई चाहिँ अब कोषीय पद्धतिबाट नभएर तन्तु पद्धति भनौँ न नेपालीमा होइन, तन्तु पद्धति अथवा टिस्यु कल्चर मेथडबाट चाहिँ यसको खेती गर्ने डाक्टर लिमले निर्णय लिनुभयो। किन तन्तु पद्धति नै चाहियो त, कोषीय पद्धतिबाट खेती गर्दा पनि त हुन्छ नि भन्दा कोषीय पद्धति र तन्तु पद्धतिमा यति फरक रहेछ। कोषीय पद्धति भनेको चाहिँ यो कोष हो नि त होइन, सेल भन्छौँ नि हामी इङ्ग्लिसमा। यो कोषीय पद्धति, अब तन्तु पद्धति भनेको मानिलिनुहोस् टिस्यु हो, यो हाँगा सम्झिनुहोस् तपाईँ होइन। र यो कोषीय पद्धतिबाट खेती गऱ्यो भने चाहिँ एक दिन गएर के 10 वर्ष 20 वर्ष 50 वर्ष गएर यसको गुण चाहिँ के हुँदो रहेछ, नष्ट हुँदै जाँदो रहेछ।
घट्छ।
बुझ्नुभयो,
पुस्ता घट्दै जान्छ।
नष्ट हुँदै गयो। अब तन्तु पद्धतिबाट खेती गर्दाखेरि चाहिँ जहिले सुकै पनि यसको गुण के भयो,
रहन्छ।
समान रहिरह्यो क्या, गुण समान रहिरह्यो। अथवा अर्को उदाहरण दिन्छु म तपाईँहरूलाई। हामी मान्छे कोषीय पद्धतिबाट जन्मेको होइन, शुक्रकीट र अन्डाको जब मिलन हुन्छ एउटा कोष बन्छ, त्यो कोषमा अरू कोष थपिँदै गएपछि के बन्छ, तन्तु बन्छ। अनि फेरि कोषहरू थपिँदै जाँदा के बन्छ, अङ्ग बन्छ, प्रणाली बन्छ, अनि सिङ्गो शरीर बन्छ, हो कि होइन? भनेपछि हामी कोषीय पद्धति हो। हाम्रो बाजेहरूको स्वास्थ्य जीवन हेर्नुहोस्, हाम्रो हेर्नुहोस् त, अबको छोराछोरी हेर्नुहोस् त, हामी चाहिँ घट्दै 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 आयौँ, हाम्रो गुण चाहिँ के हुँदै आयो, घट्दै आयो। अथवा अर्को उदाहरण दिन्छु म तपाईँलाई, नस्पातीको दानालाई रोप्दै जानुहोस्, त्यही दानाबाट फल्छ, फेरि रोप्नुहोस्, त्यही दानाबाट फल्छ, फेरि रोप्नुहोस्, गर्दै जानुहोस्। लगभग तपाईँको 80-90 वर्ष 100 वर्ष पछाडि गएर त्यो नस्पातीको गुण नष्ट हुँदै गएर के बन्छ, मेल बन्छ। तर त्यही नस्पातीको दानालाई होइन, हाँगालाई काटेर रोप्नुहोस्, फेरि काटेर रोप्नुहोस्, फेरि काटेर रोप्नुहोस्, गुण कहिले पनि नष्ट हुँदैन, ऊ मेल बन्दैन, के बन्छ? नस्पतिको नस्पति नै बन्छ। हाँगा र फलमा त्यति फरक पर्यो होइन। त्यस्तै गरी डाक्टर लिमले के गर्नुभयो भने अब यसलाई टिस्यु कल्चर मेथडबाट बिउ उत्पादन गरौँ भनेर यो 6वटा च्याउलाई यसको कोषलाई यहाँ ल्याउनु भयो, यसको कोषलाई पनि ल्याउनु भयो, यसको कोषलाई पनि ल्याउनु भयो, यसको कोषलाई पनि ल्याउनु भयो होइन। यसरी कोष प्रत्येकको कोषलाई ल्याउनु भयो र यहाँबाट एउटा नयाँ च्याउको जन्म दिनुभयो। यो चाहिँ मदर प्लान्ट भनिन्छ यसलाई है। र यो जति पनि च्याउहरू छन्, यी 6वटा च्याउ लगायत 200वटा, 2000वटा, 36,000 अथवा जम्मा जम्मी 38,000 भनौँ न होइन। यो च्याउको नाम भनेको चाहिँ गानोडर्मा हो क्या खासमा, गानोडर्मा। अब यो च्याउको नाम चाहिँ के हो भने गानोडर्मा लुसिडम। यति फरक छ क्या। अब मार्केटमा आएका च्याउहरू भनेका यिनीहरू पनि हुन सक्छन् अथवा यो 200 प्रजातिका राता च्याउमध्ये कुनै एउटा हुन सक्छ। तर डिएक्सएनमा आएको च्याउ चाहिँ कुन हो त भन्दा 6वटा च्याउमा भएको औषधीय गुणलाई तानेर एउटा च्याउमा रूपान्तरण गरिएको छ। यी सबै च्याउका, यी अत्याधिक औषधीय गुण बोकेका सबै च्याउको शक्तिलाई चाहिँ यसमा तानिएको छ र यो च्याउ चाहिँ डिएक्सएन कम्पनीले मात्रै उत्पादन गर्छ, अरू कुनै कम्पनीले उत्पादन गर्दैन। अब गानोको अर्थ के हो भन्नुहुन्छ भने च्याउ, डर्माको
चम्किलो। गानो डर्मा चम्किलो छाला।
छाला, लुसिडमको
चम्किलो।
चम्किलो। अब यसलाई समग्रमा भन्ने हो भने चम्किलो छाला भएको च्याउ भन्ने बुझिन्छ। यो च्याउ चाहिँ डिएक्सएनमा मात्रै छ, जङ्गलमा पनि पाउनुहुन्न, अरू कुनै कम्पनीले उत्पादन गर्दा पनि गर्दैन, किनकि यो मेथड जुन छ नि, यो फर्मुला जुन छ डाक्टर लिमभन्दा बाहेक अरू कसैसँग पनि छैन। त्यही भएको कारणले आज यो डिएक्सएन कम्पनी मात्रै संसारभरि यसरी फैलिएको छ, लगभग 180वटा भन्दा बढी देशमा है। यति हो कारण डाक्टर लिमद्वारा निर्मित रातो च्याउ संसारभरि फैलिनुको कारण भनेको यति नै हो, अरू केही पनि होइन। यसबाट योमा रूपान्तरित गरेर बनाइएको च्याउ। अब यसको प्रोडक्सन गर्ने प्रविधिहरू अलग छ, एकदमै अलग छ। यो च्याउको चाहिँ छाताको खेती छुट्टै ठाउँमा अनि जराको खेती छुट्टै ठाउँमा गरिन्छ। अब छाता चाहिँ 80 दिनको भएपछि काटिन्छ भने जरा चाहिँ 18 दिनको भएपछि काटिन्छ।
90 दिन।
अनि त्यो छाताको मात्रै जुन डस्ट बनाइन्छ, डस्ट बनाउने पनि तरिका छ।
90 80 भन्नुभयो, मिस्टेक बोल्नुभयो।
अब तपाईँहरूले भन्नुहुन्छ होला, कतिजनालाई लाग्छ होइन, यो च्याउको प्रोडक्ट त साह्रै राम्रो तर महँगो छ भनिन्छ नि होइन। अब महँगो हुनुमा पनि धेरै कारणहरू छन्। अब छालालाई 90 दिनमा काटिन्छ, जरालाई 18 दिनमा काटिन्छ। जराको खेती पानीमा गरिन्छ छुट्टै ठाउँमा, छालाको खेती हावामा खेती गरिन्छ है, हावामै, जमिनसँग टच नगराइकन, यो सिलिङहरूसँग टच नगराइकन सोली बनाएर। अनि यो जुन 90 दिनको च्याउ छ नि, यो च्याउलाई चाहिँ कुलिङ फ्रिजिङ सिस्टमबाट चाहिँ प्रोडक्ट तयार गरिन्छ चिसो प्रविधिबाट। 20 केजी यो छाता च्याउलाई चिसो प्रविधिमा लगेर राखियो भने त्यहाँबाट यसको पानी सोसेर बाहिर निस्किँदाखेरि यो 4 केजी मात्रै हुन्छ, भनेपछि 16 केजी पानी हुँदो रहेछ हो। 16 केजी के हुँदो रहेछ? पानी हुँदो रहेछ।
पानी।
अब यो 4 केजीलाई पनि फेरि के गरिन्छ भने सेपरेसन सिस्टमद्वारा यसको प्रोडक्ट तयार गरिन्छ। यसमा पाइने जुन रेसाहरूलाई छुट्याइन्छ र खास हाम्रो शरीरले एकदम सजिलै पचाउन सक्ने गरेका डस्टहरूलाई छुट्टै छुट्याइन्छ। अब यो चाहिँ के हुन्छ भने 1 केजी हुन्छ। 4 केजीबाट डस्ट छुट्याउँदाखेरि यो छुट्याएर सेपरेसन गरिन्छ, यो 3 केजी हुन्छ, यो चाहिँ 1 केजी मात्रै हुन्छ। जुन चाहिँ यसलाई चाहिँ के भनिन्छ भने एक्सट्र्याक्ट भनिन्छ। जुन यो एक्सट्र्याक्टद्वारा चाहिँ आरजिजिएल क्याप्सुल बन्छ। अब हेर्नु त, यो प्रोसेस हेर्नुहोस् त, अनि कति महँगो हुनुपर्ने, तर त्यति महँगो बरु छैन के यो प्रोसेस तपाईँले हेर्नुभयो भने। त्यस कारणले अब यो महँगो र सस्तो भन्ने कुरामा चाहिँ यदि तपाईँलाई आजको मेरो यो क्लास मन पर्यो भने अर्कोचोटि तपाईँहरू आउँदा चाहिँ म यो प्रोडक्टलाई सस्तो कसरी बनाउने भन्ने पनि म तपाईँहरूलाई टिप्स दिन्छु है त। अनि महँगो छ भन्दै हुनुहुन्छ नि कतिजनाले होइन, यो यसलाई सस्तो बनाउनु पनि सकिन्छ, कसरी बनाउने भन्ने विषयमा पनि म टिप्स दिन्छु। र अब हामीलाई रोग कसरी लाग्छ र त्यो रोगलाई चाहिँ हाम्रो शरीरबाट कसरी हटाउन सकिन्छ। जस्तै नि सधैँभरिको लागि चाहिँ शरीरबाट रोग हटिदिए हुन्थ्यो भन्ने नै कल्पना होला नि सबैको, हो कि होइन भन्नु त?
यस।
जिन्दगीभरि बाँचुन्जेल रोग नलागोस्, मर्दाखेरि प्याट्टै मर्न पाइयोस् भन्ने चाहना छ नि सबैको, हो कि होइन?
Yes.
हो।
छ नि। कहिले रोग नलागोस्, आनन्दले मर्न पाइयोस्, यही होइन कामना हाम्रो। यदि हाम्रो शरीरमा कहिले रोग नलागोस्, मर्दाखेरि प्याट्टै मर्न पाइयोस्, आइया आत्था नगरिकन भन्ने खालको सोच छ भने हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हाम्रो शरीरमा जति पनि विकार वस्तुहरू छन् ती विकार वस्तुहरूलाई बाहिर निकाल्ने प्रोसेस थाहा हुनु पर्यो कि। हामीलाई रोग कसरी लाग्दो रहेछ एउटा त्यो थाहा हुनु पर्यो, अर्को लागेको रोगलाई शरीरभन्दा बाहिर निकालेर तन्दुरुस्त स्वास्थ्य शरीर के हिट अरे सर,
ए।
शरीर फिट जिन्दगी।
शरीर फिट जिन्दगी हिट बनाउनु पर्यो। रोग कसरी लाग्छ भन्ने कुरा थाहा हुनु पर्यो एउटा, अनि त्यो रोगलाई चाहिँ शरीरबाट फुत्त बाहिर कसरी निकालेर शरीरलाई
फिट राख्नु पर्यो।
हिट बनाऊ।
फिट राख्नु पर्यो। अन्त त्यतिकै हिट त भइहाल्यो नि होइन। जस्तै शाहरुख खान भने जस्तै त उनीहरू हिट छन् नि, फिट पनि छन्। म एउटा मान्छेको चित्र बनाउँछु ल, चित्र बनाउन आउँदैन, बिल्कुल आउँदैन मलाई चित्र बनाउन, तर तपाईँहरूले बुझ्ने गरी चाहिँ बनाइदिन्छु ल। म मान्छे नै त भन्नु होला नि यसलाई होइन, अरू त केही भन्नुहुन्न होला नि, मान्छे यस्तै हुन्छ नि।
हो।
मलाई आउँदैन चित्र बनाउन। अब मैले यहाँनिर चाहिँ फोक्सो बनाएँ है यो ल, अनि यहाँनिर मुटु हुन्छ, यहाँनिर चाहिँ कलेजो हुन्छ, अनि मृगौला यता साइडमा हुन्छ, यतापट्टि हुन्छ होइन। अनि यहाँ चाहिँ के अरे यो भुँडी हुन्छ है, भुँडी अथवा यहाँ आन्द्रा भुँडी हुन्छ, पेट हुन्छ, आमाशय भनिन्छ होइन। यहाँ टाउकोमा के हुन्छ, दिमाग हुन्छ। यो फोक्सो भयो, यो मुटु भयो, यो कलेजो भयो, अनि यो मृगौला भयो, अनि यो चाहिँ पेट भयो। ओके, यो त थाहा छ नि हामीलाई होइन। अब डिएक्सनको प्रोडक्टले हाम्रो शरीरमा स्पिडली काम कसरी गर्छ भन्ने विषयमा म जाँदैछु। मैले अघि त्यही भनेको थिएँ होइन, किनभने कफीले 15 दिनदेखि काम सुरु गर्थ्यो भने 7 दिनबाट गरोस्, हामीलाई त त्यही इच्छा छ। किनभने 7 दिनबाट गऱ्यो भने छिटै समस्या समाधान हुँदै जान्छ, खर्च पनि बच्छ, हो कि नि त। भने आरजिजिएलले जति दिनमा काम गर्दैथ्यो त्योभन्दा अझै छिटो काम गरिदियोस्। हाम्रा जति पनि साथीहरू, रोगी बिमारी साथीहरू हुनुहुन्छ, तपाईँहरूले सेवा गर्दै हुनुहुन्छ उहाँहरूको, उहाँहरूले पनि छिट्टै आराम प्रदान गर्नु पाउनुहोस् होइन, समस्या समाधान छिटै हुन थालोस्, यो त सबैलाई इच्छा छ नि। तर कतिपय ठाउँमा के भइरहेछ भने खै मैले त कति खाएँ कति खाएँ डिएक्सनको भएन भन्नेहरू पनि छन् नि, छन् कि छैनन् भने त हाम्रो समाजमा हामीले भोगेका छौँ नि ती कुराहरू त।
छन्।
तर किन भएन त? फेरि अर्कोको त भइरहेछ त, मलाई त कफी र पेस्टले भयो त, ऊ चाहिँ आरजिजिएल मर्निङ जुस खाँदैन हुँदैन, किन? यहाँ कारण छ हेर्नुहोस्। जस्तै बहिनीलाई डान्स गर्न सिकाउँ कि क्या हो? तपाईँलाई डान्स गर्न आउँछ? आउँछ कि आउँदैन भन्नु त? भन्नु न। आउँदैन भने म सिकाउँछु है ल। ओके, एकचोटि ताली बजाउनु। ओके, thank you. मजा आए जस्तो छ क्या बहिनीलाई, सुन्दा सुन्दै लट्ठै पऱ्यो, त्यो कृष्णको बाँसुरी सुन्दा सुन्दै गोपीहरू लट्ठै पर्थ्यो अरे, त्यस्तै भयो जस्तो लाग्यो। ओके, बेला बेला हाँस्नु पनि पर्छ है।
पानी पिउनुहोस्।
मान्छेलाई मैले अघि भने के भने, त्यही प्रोडक्ट खाँदाखेरि त्यही समस्या भएको मान्छे उता ठिक भइसक्यो, तर त्यही प्रोडक्ट खाँदा त्यही समस्या भएको मान्छे ठिक हुँदैन, कारण के हो? यो कुरामा हामी सबै लिडर साथीहरूले ध्यान दिनुपर्छ। भोलि लिडर बन्ने साथीहरूलाई म थोरै एउटा टिप्स दिन चाहन्छु है त।
एउटा गीत सुपर हिट हुनको लागि के हुनुपर्छ भन्नु त? शब्द लेख्ने मान्छेले जुन भावमा शब्द लेखेको छ त्यही भावमा सङ्गीतकारले सङ्गीत गर्नुपर्छ र त्यही भावमा गायकले पनि गाउनुपर्छ, हो कि होइन?
Yes.
Yes.
अनि मात्रै त्यो गीत सुपर हिट हुन्छ। तर शब्द लेख्ने मान्छे एउटा भावमा यता फर्केर लेख्यो, सङ्गीत गर्नेले यता फर्केर, गाउनेले पनि यता फर्केर गाइदियो अथवा कता फर्केर गाइदियो, होइन? तिनजनाको भाव मिलेन भने त्यो गीत के हुन्छ? फ्लप हुन्छ। रियल भएको यति नै, अरू केही पनि होइन है। गायक राम्रो परेन भने गीत फ्लप हुने हो, सङ्गीतकार राम्रो परेन भने गीत फ्लप हुने हो। त्यो भावलाई, शब्दको भावलाई बुझेर सङ्गीत र स्वर दिन सक्नुपर्छ, अनि मात्रै गीत हिट हुन्छ। भने जस्तै डिएक्सनमा पनि के छ भन्दाखेरि यो प्रडक्ट होइन, अनि यो प्रोडक्टको बारेमा बताउने साथी र यो प्रोडक्ट खाने मान्छे, यो चाहिँ के भयो? शब्द भयो, बताउने मान्छे सङ्गीत भयो, खाने मान्छे गायक भयो क्या। यो तिनजनाको भाव मिल्यो भने मात्रै यो प्रोडक्टले छिटो काम गर्छ, भाव मिलेन भने गर्दैन। बुझ्नुभयो कि बुझ्नु भएन है?
Yeah.
बुझ्नुभयो? खाने मान्छे सिरियस हुनु पर्यो, यो चिज खायो भने म ठिक हुन्छु भन्ने हुनु पर्यो। अथवा त्यो खाने मान्छे चाहिँ रेडी छ, म यो खानु पाएँ भने ठिक हुन्छु भन्छ, तर खुवाउने उसको गार्जेन चाहिँ हुन्छ कि हुँदैन, खुवाउँ कि नखुवाउँ, नखुवायो भने छोरोले फेरि उ गर्ला, खुवाउँ भने त्यत्रो पैसा खर्च भइसक्यो भन्ने भाव बाउमा आयो भने हुँदैन। यता शब्द र सङ्गीत जति नै राम्रो भए पनि त्यो स्वर चाहिँ दिने मान्छे चाहिँ अथवा उसको गार्जेनले चाहिँ नेगेटिभ सोच्यो भने पनि यो प्रोडक्टले त्यति छिटो काम गर्दैन क्या। गर्न त यसले बिचरा गरिरहेको हुन्छ तर पार लाउन सक्दैन। अनि त्यसमा धैर्यता पनि चाहिन्छ, इमान्दारिता पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ, हो कि न? भने अब ल बिमारी र बिमारीको गार्जेनले त एकदम भाव राम्रो दिए, प्रोडक्ट पनि एकदम सही छ, तर जसले कन्भिन्स गर्दैछ, जसले बताउँदैछ त्यो मान्छेमा आफैमा डाउट छ भने हुन्छ कि हुँदैन होला, भन्न त भने यार भरे के हो के हो, फ्याट्टै मऱ्यो भने त यार मलाई त मार्छ नि त भन्ने खालको डर मनमा, शङ्का मनमा राखेर यदि उसले भन्दैछ भने त्यो कन्फिडेन्स छैन नि त। अनि त्यो बुझ्ने मान्छेले खुवाउँ खुवाउँ लाग्दै थियो भने पनि उसको अनुहार हेरेर, उसको बोली सुनेर पनि नखान सक्छ। त्यो भएर यदि तपाईँहरूमा त्यो कन्फिडेन्स लेभल छैन भने तपाईँले त्यस्ता व्यक्तिहरूलाई सम्झाउनको लागि तपाईँको लिडरलाई लैजानुहोस्, होइन, अथवा यस्तो ठाउँमा त्यो व्यक्तिलाई ल्याउनुहोस्। अनि व्यक्तिगत रूपमा अथवा क्लासमा हामीले अब अरू लिडर साथीहरूले प्रष्ट रूपमा कन्फिडेन्टली बताइदिनुहुन्छ, त्यस पछाडि उहाँहरूले खानुहुन्छ। अब हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि कतिपय रोगीहरूले चाहिँ भन्नुहुन्छ कि यत्रो प्रोडक्ट खाएँ मैले, 30,000को खाएको हुन्छ, 3 लाखको खाएँ पनि भनिदिनुहुन्छ कतिजनाले, होइन। अनि अर्को मान्छेलाई नेगेटिभ बनाइदिनुहुन्छ उहाँहरूले। यस्तो त घटनाहरू घटिरहन्छ, जीवनभर घटिरहन्छ। हाम्रो काम भनेको चाहिँ कस्तो हो भन्दाखेरि डिएक्सनमा काम गर्ने साथी, हाम्रो काम भनेको चाहिँ के हो भने हामी चाहिँ यो झार उखेल्ने मान्छे जस्तै हो क्या हामी। मेरो त्यो झार उखेल्ने जागिर छ खेतमा, अब यो साल चाहिँ कसैको खेतमा पनि झार उम्रेन भने मलाई बोलाउँछन्, मलाई पैसा हुन्छ त? हुँदैन नि। झार उम्रिरहोस् क्या त्यहाँ, म चाहिँ उखेलिरहन पाऊँ भने जस्तै मान्छेहरूको दिमागमा पनि झार हुन्छ क्या।
नेपाली छ, नेपाली धेरै मिलेको।
सिम्पल भाषामा भनेको त्यसलाई टक्सिन्स भन्छ। जति बढी टक्सिन्स दिमागमा भयो भने मान्छे त्यति नेगेटिभ हुन्छ, तपाईँ हाम्रो कुरा बुझ्न चाहँदैन, हाम्रो र उसको चेतनाको लेभल नै फरक पर्छ। अनि तपाईँले बोलेको कुरा चाहिँ उहाँको यहीँबाट गइरहेको हुन्छ क्या, तर अर्को साथीको चेतनाको लेभल अलि माथि छ भने उसले चाहिँ टक्क टिप्छ र उसले डिएक्सनको प्रोडक्ट युज गर्न थालिहाल्छ। अब यहाँनिर हेर्नुहोस्, हाम्रो शरीरमा 5वटा, मैले तपाईँहरूलाई बुझ्ने भाषामा भन्छु इन्जिन भन्छु ल यसलाई म, इन्जिन अङ्ग हो खासमा, होइन। हाम्रो शरीरमा जम्मा 5वटा इन्जिन हुन्छन्, महत्त्वपूर्ण इन्जिन है, अथवा 5वटा अङ्गहरू चाहिँ यस्तो हुन्छन्। यो चाहिँ इन्टरनल अर्ग्यान्सहरू हो यिनीहरू, होइन, भित्रपट्टिका अङ्गहरू 5वटा, जसलाई मैले इन्जिन भने। जस्तै मैले प्रश्न गरेँ ल हजुरलाई सोधेँ ल मैले, प्लेनमा कतिवटा इन्जिन हुन्छ?
थाहा छैन।
हजुरलाई सोधेँ। मोटरसाइकलमा
मोटरसाइकल पनि थाहा भएन।
थाहा भएन होइन, नहुन सक्छ।
प्लेनमा दुईटा इन्जिन हुन्छ होइन, प्राय गरी कुनै कुनैमा एउटा हुन्छ, अब चाहिँ प्राय गरेर दुईटा इन्जिन हुन्छ अरे।
कुनैमा एउटा कुनैमा दुईटा,
एउटा इन्जिन फेल खायो भने अर्को इन्जिनले गन्तव्यमा पुर्याउँछ प्लेनमा। गाडी घोडामा भनौँ न मोटरसाइकलहरूमा एउटा इन्जिन हुन्छ, तर मान्छेमा कतिवटा इन्जिन हुँदो रहेछ?
पाँचवटा।
पाँचवटा।
पाँचवटा इन्जिन हुँदो रहेछ, पाँच। अब प्लेनको एउटा इन्जिन फेल खायो भने एउटा इन्जिनले त ठाउँमा पुर्यायो। अब मान्छेको एउटा इन्जिन फेल भयो भने मान्छे बाँच्छ कि मर्छ होला?
घाइते हुन्छ।
बाँच्दैन। एउटा इन्जिन फेल खाने बित्तिकै मान्छे चट मर्यो। जस्तै उदाहरणको लागि तपाईँको यो एउटा आँखा झिकेर फ्यालिदिउँ, मरिन्छ, बाहिरी अङ्ग भयो होइन। दुइटै आँखा झिकेर फ्यालिदिनुहोस्, मरिन्छ। दुइटै खुट्टा काटेर फ्यालिदिनुहोस्, मरिन्छ। तर तपाईँले यो फोक्सो झिकेर फ्यालिदिनुहोस् त, बाँचिन्छ?
बाँचिँदैन।
बाँचिँदैन। चारवटा त थियो त इन्जिन, किन मर्यो? त्यस्तै गरेर फोक्सो छोडिदिनुहोस्, एउटा कलेजो मात्रै थपक्कै झिकेर फ्यालिदिनुहोस्, अरू चारवटा अङ्ग छ त, बाँचिन्छ? ल यहाँको नचलाउँ, यो दिमाग मात्रै सबै डल्लै झिकेर फ्यालिदिउँ, बाँचिन्छ? बाँचिँदैन। पाँचवटा इन्जिन मध्ये एउटा इन्जिन गयो कि हामी गयो। हेर्नुहोस्, यो पाँचवटा इन्जिनलाई चाहिँ यो त के भन्छ, पाँचवटा इन्जिन फेल हुने बित्तिकै हामी फेल भइहाल्यौँ, मरिहाल्यौँ। तर यो पाँचवटा इन्जिनमध्ये कुनै पनि इन्जिनमा सानो समस्या सुरु भयो भने अब के हुन्छ भन्दाखेरि दीर्घ रोग सुरु हुन्छ क्या। बुझ्नुभयो? दीर्घ रोग।
यस।
पाँचवटा इन्जिनमध्ये कुनै पनि एउटा इन्जिनमा सानो समस्या भयो भने अब दीर्घ रोग सुरु हुन्छ। अब दीर्घ रोग भनेको के हो? कहिल्यै निको नहुने, डाक्टरको औषधि जिन्दगीभर खाइराख्नु पर्ने रोगलाई के भन्छौँ हामी? दीर्घ रोग भन्छौँ। त्यो दम पनि हो, नसाको समस्या पनि हो, घुँडा दुख्ने पनि हो, कम्मर दुख्ने पनि हो, टाउको दुख्ने पनि हो, आँखा कमजोरी पनि हो, मुटुको, फोक्सोको, पाठेघरको सबै समस्याहरू दीर्घ रोग हुन्। ती दीर्घ रोगहरूको अब सुरुवात हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा यो बाहिरको हात खुट्टा, यो अनुहार, यिनीहरूलाई ध्यान नदिने, पाँचवटा अङ्गलाई चाहिँ स्ट्रङ कसरी बनाउन सकिन्छ भनेर अब ध्यान दिने। यो पाँचवटा अङ्ग अथवा पाँचवटा इन्जिनमा कुनै पनि समस्या आउन नदिने हो भने हामीले सबभन्दा ठुलो इज्जत चाहिँ केलाई गर्नुपर्ने रहेछ?
पेटलाई।
पेटलाई। यो पेट क्लियर भएन भने यहाँ समस्या सुरु हुन थालिहाल्छ। बुझ्नुभयो? यो पेटलाई चाहिँ हामीले सधैँभरि के राख्नुपर्ने रहेछ भन्दा सफा राख्नु पर्यो, होइन? डाइजेस्टिभ सिस्टम अथवा पाचन प्रणाली जुन छ नि, हाम्रो पाचन प्रक्रिया यो मुखदेखि सुरु हुन्छ अनि मलद्वारमा गएर टुङ्गिन्छ, पेटमा गएर स्टोरेज हुन्छ। तर सुरु कहाँबाट हुन्छ? मुखबाट हुन्छ। अब दुईटा कान र एउटा मुख हुन्छ, किन थाहा छ हजुरहरूलाई? सुन्नुभएको होला कतिजनाले ट्रेनिङमा। हाम्रो कान चाहिँ दुईटा किन बनाएको होला? एउटै भए त पुग्थ्यो त, होइन? त्यसो भए मुख चाहिँ एउटा मात्रै किन बनाएको त, कान दुईटा चाहिन्थ्यो भने? मुख एउटा छ, कान दुईटा छ, किन? यसको बारेमा सोच्नु भएको छ? प्रश्न गर्नु भएको छ कहिले? छ होला हौ, थाहा होला हौ।
थाहै छैन त।
धेरै सुन्नु कम बोल्नु भनेर अरे होला जस्तो लाग्यो मलाई, हो कि होइन? धेरै सुन्नु थोरै बोल्नु, त्यसको लागि एउटा मुख दुईटा कान बनाइदिएको। त्यसो भए तपाईँहरूलाई एउटा प्रश्न गरेँ, मुख चाहिँ एउटै छ तर दाँत चाहिँ 32वटा किन भन्नु त?
चपाएर खान।
प्रत्येक पटक तपाईँहरू यहाँ आउनुहुन्छ नि होइन, शनिबार शनिबार आउनुहुन्छ नि, प्रत्येक पटक आउनुको फाइदा यही हो है। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, ए जति गए पनि त्यही च्याउ, त्यही टुथपेस्ट, त्यही न त्यही, कति कति जानु भनेर कति साथीहरू आउनु पनि हुन्न, हो कि होइन? अल्छी गर्नुहुन्छ, तर होइन, यहाँ प्रत्येक पटक आउँदाखेरि प्रत्येक लिडरहरूले नयाँ नयाँ कुराहरू दिइराख्नु भएको हुन्छ, जुन कुरा हाम्रो जीवनमा काम लाग्छ क्या। हामी डिएक्सन गर्नेहरूको लागि त्यो एकदम महत्त्वपूर्ण छ। एउटा मुखमा 32वटा दाँत हुनु भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा दाँत बराबर एक पटक चबा भनेर रहेछ क्या। मन पर्यो कि परेन?
परेन।
पऱ्यो भने ताली बजाउनु न, किन नयाँ कुरा इन्ट्रेस्टिङ कुरा आयो भने ताली बजाउनुहोस्, आएन भने नबजाउनुहोस् है। 32वटा दाँत मध्ये एउटा दाँतले एक पटक चबा, कति पटक हुने भयो?
एक पटक।
32 पटक भयो नि, 32वटा दाँतले चबाउँदा होइन। अब 32वटा दाँतले चबाउँदाखेरि के हुन्छ भने तपाईँले मिठो खाना देख्नुभयो भने अघि नै यहाँ रस आइसक्छ, हो कि होइन? हो कि होइन?
सम्झिँदै आउँछ
सम्झिँदै आउँछ नि, रस पुरा हरर आउँछ।
त्यो रस भनेको के हो भने अल्कलाइन हो क्या, अथवा क्षारीय भन्छ त्यसलाई, क्षारीय तत्त्व हो क्या त्यो रस। अब कुरा आउँदैछ है नि, तपाईँहरू भाग्नुभयो भने तपाईँहरूको भाग्य हराउँदै जाला, नभाग्नु होला। अब कुरा आउँदैछ, यो क्षारीय तत्त्व मुखमा के भयो, सरर आउँछ नि होइन, खाना सोच्ने बित्तिकै। अब त्यो 32 पटक चबाउँदाखेरि यहाँबाट यति धेरै रस आउँछ, जुन रसमा चाहिँ त्यो खाना लपेटिन्छ अनि त्यो खाना सट्ट निल्दाखेरि यहाँ के हुन्छ, एसिड हुन्छ। हाम्रो एसिडको मात्रा हाम्रो शरीरमा कति छ त्यो म अहिले भन्छु। त्यो एसिड यहाँ छ भने अब यो मुखबाट चाहिँ 32 पटक चबाएर निल्दाखेरि भनेको म्याक्सिमम् अल्कलाइन भित्र गएको हुन्छ। अल्कलाइनले एसिडलाई जहिले पनि के गर्छ, डाउन गर्छ। अल्कलाइनले एसिडलाई कम बनाइदिन्छ क्या। अनि तपाईँ हाम्रो पेटमा पचाउनको लागि चाहिँ यो पेटलाई के गरिदिन्छ, सहज बनाइदिँदो रहेछ। त्यो भएर हामीले एउटा अल्कलाइन भनेको चाहिँ क्षारीय तत्त्व भनेको चाहिँ कहाँ रहेछ त, कहाँ रहेछ, मुखमै रहेछ त, हो कि होइन, मुखमै रहेछ। अब अरू चिजहरू चाहिँ अरू अल्कलाइनहरू के केमा पाउँछ भन्ने कुरामा चाहिँ डिएक्सनका जति पनि प्रोडक्ट छन् यी सबै अल्कलाइन प्रोडक्ट हो, बुझ्नुभयो। र तपाईँ हामीले बारीमा जति पनि टिपेर खान्छौँ नि काँचै खानुपर्ने चिजहरू, फलफुलहरू, त्यो सबै अल्कलाइनमा पर्छ। तपाईँ हामीले पिउने पानी अल्कलाइनमा पर्छ कि पर्दैन त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। हामीले अहिले यहाँ पिउने पानी कुनै पनि पानी अल्कलाइन छैन, चाहे त्यो मिनरल वाटर भन्नुहोस्, चाहे त्यो जारको पानी भन्नुहोस्, चाहे त्यो ट्युबवेलको भन्नुहोस्, चाहे ट्याङ्कीको भन्नुहोस्, जुनसुकै भन्नुहोस्, हामीले पिउँदै गरेको पानी अल्कलाइन छैन, एसिडिक छ। त्यसको बारेमा पनि तपाईँहरूले अध्ययन गर्नुहोला। ओके, अब यो पेटलाई स्वस्थ राख्न सकियो भने, सुन्नुहोस् है, यो पेटलाई स्वस्थ राख्न सकियो भने कलेजो पनि स्वस्थ हुने भयो, मुटु पनि स्वस्थ हुने भयो, अनि फोक्सो पनि स्वस्थ हुने भयो, मृगौला पनि स्वस्थ हुने भयो र दिमाग पनि स्वस्थ हुने भयो। तर हामी के गर्दैछौँ, अहिलेको जेनेरेसनले के गर्दैछ भने यो पेटलाई चाहिँ बेवास्ता गरेर जे पायो त्यही खाने र पिउने गरेर अनुहारमा चाहिँ क्रिम पाउडर विभिन्न खालका नाम आउँदैन दलेर हिँडिरहेका छन् म्याक्सिमम् लेडिजहरूले, हो कि होइन भन्नु त, हो कि होइन? माइन्ड नगर्नु ल, कुरो त्यही हो, म त भनिदिइहाल्छु है त। यदि यो पेट सफा हुने हो, यो पेट स्वस्थ हुने हो भने यो अनुहार त्यत्तिकै चम्किन्छ। भक्ति सरको हेर्नु, भक्ति सरको हेर्नु, यो भक्ति सरलाई, मैले भक्ति सरलाई धेरै अगाडिदेखि वाच गरिरहेको छु। भक्ति सरको पेट जतिको सफा पेट त मेरो पनि छँदै छैन, किनकि उहाँको खानपान तपाईँ हाम्रो सबैको भन्दा राम्रो छ क्या। उहाँले आफ्नो हेल्थ मेन्टेनको लागि मिलाएर खानुहुन्छ, तर हामीले चाहिँ खाँदैनौँ, हो कि होइन? हामी खाँदैनौँ। मैले उहाँलाई त्यतिकै यहाँ ठुलो मान्छे बनाएको होइन, रियल उहाँको खानपान धेरै राम्रो छ, त्यो मैले थाहा पाएको छु। अब के के खानुहुन्छ भनेर चाहिँ उहाँलाई सोध्नु होला अथवा कुनै दिन मलाई सोध्नु होला, राम्रो खानुहुन्छ, किनभने नत्र उता गइसक्यो टपिक्स त्यस्तो। अब यो पेटलाई सफा राख्नुको निम्ति तपाईँ हामीले चाहिँ के गर्ने त? अब यति कुरा बुझ्नु भने होइन, पेट सफा भयो भने यी सबै अङ्गहरू चाहिँ के हुने रहेछन्, स्वस्थ हुने रहेछन्। सर्टकटमा बुझ्नुहोस् है, पेट सफा भयो भने मुटु स्वस्थ हुने भयो, कलेजो स्वस्थ हुने भयो, मृगौला स्वस्थ हुने भयो, फोक्सो स्वस्थ हुने भयो, दिमाग स्वस्थ हुने भयो। तर पेट खत्तम भयो भने, पेट बिग्रियो, पेट अस्वस्थ भयो भने अब यहाँ सबैमा असर पर्छ, नेगेटिभ असर पर्छ। र जब मुटु, फोक्सो, कलेजो, मृगौला र दिमागमा साना साना समस्या सुरु हुन थाल्छन्, अनि कसैलाई कम निन्द्रा लाग्न थाल्छ, कसैलाई धेर लाग्न थाल्छ, कसैलाई धेर भात रुच्छ, कसैलाई कम भात रुच्छ, कसैको जिउ दुखिरहन्छ, कसैलाई आलस्य भइरहन्छ, कसैलाई एन्जाइटी सुरु हुन्छ, कसैलाई डिप्रेसन, कसैलाई थाइरोइड, दुनियाँ दिवानाको मूल जडो भनेको कहाँ रहेछ? पेट। त्यो भएर यो कफी चाहिँ तपाईँहरूले एक दिनमा पातलो खानुहोस्, गर्मीमा चिसो पानीमा, जाडोमा तातो पानीमा पातलै बनाएर खानुहोस्, तर कम्तीमा 3 लिटरदेखि 4 लिटर पानीमा चाहिँ यो कफी पिउने गर्नुहोस्, किनभने यो पेटलाई सफा गर्न यसले ठुलो रोल खेल्छ। र बेलुका सुत्ने बेलामा चाहिँ कफी र पेस्ट नै, पेस्ट अलिक थोरै लगाउनुहोस्, कफी र पेस्ट नै घोलेर खानुहोस्। यसैले तपाईँको धेरैवटा समस्याहरूलाई निदान गर्छ, किनभने यसले पेट सफा गर्दै लान्छ अनि यहाँका समस्याहरू बिस्तारै कम हुँदै जान्छन्। मैले यो एउटा डिएक्सनको प्रोडक्ट एकदम नर्मल जसले पनि खान सक्ने भनेर मैले यो भनिदिएँ। अब प्लस यसलाई छिटो काम गर्नको लागि मद्दत गर्ने अन्य चिजहरू म बताउँदैछु। यसलाई छिटो काम गर्नको लागि र अझ म तपाईँलाई भन्छु, यसमा प्लस यो गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ है। नर्मल सामान्य मैले यो चाहिँ कस्तो व्यक्तिहरूको लागि भनेको भने जसको हल्का गानो दुख्छ, नेपालमा त गोला गानो भन्छ नि होइन, जसको ग्यास्ट्रिक हल्का हुन्छ, ढ्याउ ढ्याउ आउँछ, टोयलेट समयमा आउँदैन, कहिले 3 चोटि आउँछ, कहिले एकचोटि आउँछ, कहिले आउँदैन होइन, आदि इत्यादि सामान्य समस्याहरू, मेन्स्ट्रुएसन प्रब्लमहरू, सामान्य प्रब्लमहरू होइन, टाउको दुख्ने सामान्य प्रब्लमहरू जब तपाईँलाई सुरु हुन्छ, तपाईँको परिवारमा कसैलाई सुरु हुन्छ अथवा भइरहेछ, त्यस्तो व्यक्तिहरूले यो तिनवटा चिज मात्रै कन्टिन्यू खानुभयो भने पनि तपाईँको त्यो समस्याबाट छुटकारा पाउनुहुन्छ।
त्यो हुँदैछ।
अब अरू बाँकी प्रोडक्टहरू जति छन् यी प्रोडक्टहरू चाहिँ अलिकति मेजर प्रोडक्ट के अरे मेजर प्रब्लम भयो भने यी प्रोडक्टहरू तपाईँहरूले तपाईँको लिडरको सल्लाह अनुसार तपाईँहरूले चलाउनु पर्ने हुन्छ र यसको बारेमा पनि तपाईँहरूले बिस्तारै जानकारी पाउनुहुन्छ। म यता लागेँ है त। अब यो पेटलाई सफा गर्नको लागि हामीले के गर्नुपर्छ त्यतातिर जाउँ ल। म धेरै समय लिँदिनँ ल, तपाईँहरू अतालिँदै हुनुहुन्छ है जस्तो लाग्यो हो। ए लु गएर आइहालौँ न,
एकछिनमा आउनुहुन्छ
त्यो पनि गरौँ ल। कहिले कहिले कस्तो हुन्छ भने नि, ठ्याक्कै गाँठी कुरो आउने बेलामा टोइलेट लाग्छ, पिसाब लाग्छ, कसैलाई यस्तो भइदिन्छ। रियल भनेको मैले यो होइन होइन तपाईँलाई भनेर भनेको होइन है, यो रियल त्यस्तो हुन्छ। अनि मान्छेले भन्छ नि
कसैलाई गाडी छुट्ने बेलामा।
कस्तो हुन्छ, यो रियल कुरा भनेको है, यो मैले हजुरलाई भने होइन, आउँछ त्यो त जानुपर्छ होइन, यो मेरै आफ्नै जीवनमा पनि परेको छ। कसैको दुई शब्दले कसैको के अरे लाइफ परिवर्तन हुन्छ भन्यौँ नि अघि हामीले होइन। अब उहाँको लाइफ परिवर्तन हुनेवाला थियो, उहाँको लाइफ परिवर्तन नहुनेवाला थियो कि आज चाहिँ अर्कै दिन हुनेवाला थियो, त्यही भएर उहाँलाई पिसाब लागेको सपोज के मैले अर्थ लगाएको छ, अथवा उहाँलाई केही भइदियो, कसैले बोलाइदियो, अथवा त्यति बेला उहाँको इमर्जेन्सी फोन आइदिन्छ क्या, किनभने उहाँको आज लाइफ चेन्ज हुने दिन थिएन क्या त्यो दुई शब्दले, अथवा त्यो दुई शब्द उहाँको लागि थिएन क्या, उहाँको लागि थियो, उहाँलाई केही पनि भएन। यो चाहिँ तपाईँहरूले जब मेडिटेसन गर्नुहुन्छ नि यस्तो कुराहरू थाहा हुँदो रहेछ है, तपाईँहरूले थाहा पाउनुहुन्छ ल। अब म यता गएँ।
पैसा भए त ब्याङ्क ब्यालेन्स रोक्ने रोक्दैन किन?
अब यो पाँचवटा अङ्ग, पाँच अङ्ग लेखेँ ल मैले, स्वस्थ बनाउनको लागि, स्वस्थ बनाउने विधि है। कसरी यो पाँचवटा अङ्गलाई स्वस्थ बनाउन सकिन्छ त? यो पाँचवटा अङ्ग स्वस्थ बनिदियो भने त हामी त फिट हुने रहेछौँ होइन। यो पाँचवटा अङ्गलाई स्वस्थ बनाउनकै लागि हो यो प्रोडक्टहरू, बुझ्नुभयो? तर यो प्रोडक्टलाई काम गर्न सहज बनाउनको लागि फेरि यो प्रोडक्टले मात्रै भएन नि त। जस्तै मान्नु न तपाईँलाई तपाईँको गाउँ समाज सुधार्न मन लाग्यो, तपाईँ चाहिँ पुरा बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, तर छरछिमेकीले उल्टै तपाईँको कुरा काट्छन् भने तपाईँले के गर्न सक्नुहुन्छ? अभियान त राम्रो हो नि तपाईँको, गाउँको व्यक्तिहरूले पनि साथ दिनु पऱ्यो नि। त्यस्तै यो प्रोडक्टलाई साथ दिनको लागि केही टिप्सहरू छन्, त्यो टिप्सहरू तपाईँ हामीले सहजै घरमा गर्न सक्छौँ। त्यति गरिदिनु भयो भने यो प्रोडक्टलाई छिट्टो काम गर्ने वातावरण बन्छ र यो पेट के हुन्छ, सफा हुन्छ क्या। यो पेट सफा हुने बित्तिकै यिनीहरू आफै स्ट्रङ हुन्छन्, केही गर्नै पर्दैन हामीले। मुटुको लागि यो दबाई, फोक्सोको लागि यो दबाई भन्ने चलन छ नि बाहिर। यो चिज भनेको न मुटुको लागि मात्रै हो न फोक्सोको लागि मात्रै हो, यो चिज भनेको त पुरै बडीको लागि हो नि त। डिएक्सनको प्रोडक्ट त पुरै बडीको लागि हो, शरीरको पनि कोष कोषको लागि हो होइन। भनेपछि सम्पूर्ण बडीलाई नै स्वस्थ बनाउनु छ भने पहिलो नम्बरमा पेटलाई स्वस्थ बनाउनु पर्ने रहेछ। पेटलाई स्वस्थ बनाउनु छ भने पेटलाई के बनाउनु पर्ने रहेछ? सफा बनाउनु पर्ने रहेछ। पेटलाई सफा बनाउनु छ भने डिएक्सनको प्रोडक्ट खानुपर्ने रहेछ। तर डिएक्सनको प्रोडक्टले चाहिँ छिटो र छरितो तरिकाले काम गरोस् भन्ने चाहनुहुन्छ भने हामीले लगभग 5वटा विधि अपनाउनुपर्छ। त्यो विधि अपनायौँ भने यो प्रोडक्टले एकदम छिटो राम्रो काम गर्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ। तर यो 5वटा विधि चाहिँ हजुरहरूले आफ्नो जीवनमा पहिला सुरु गर्नुहोला है, अनि मात्रै अरूलाई भन्नुहोला, नत्र चाहिँ तपाईँहरूलाई धोका हुन्छ पछि, बुझ्नुभयो? किनभने आफूले प्रयास गरिन्छ, आफूले गरेपछि आफूलाई अनुभव हुन्छ। जसरी हामीले डिएक्सनको कफी खाएर यसबाट पाएको लाभहरूलाई बाँडेको हो नि त, हो कि होइन? त्यस्तै यो लगभग 5वटा विधि छ।
त्यो विधि चाहिँ तपाईँ हामीले अपनाउनु पर्यो ल। अनि म एक नम्बरमा भोजन, दुईमा व्यायाम, तिनमा विश्राम, चारमा किचन, पाँचमा टोयलेट। एक नम्बरमा तपाईँ हामीले भोजन कस्तो गर्नु पर्यो? डिएक्सनका जति पनि प्रोडक्टहरू छन् यो पनि भोजनमा पर्छ है। डिएक्सनका प्रोडक्टहरू सबै भोजनमै पर्छ, खानपानमै पर्छ, तर अत्याधिक औषधीय गुण बोकेको भोजन हो यो, अमृत भोजन भनेर भनिन्छ। अब तपाईँ हामी यो घरको कुरा गर्दैछु म, डिएक्सनको प्रोडक्ट पनि भोजन हो, तर अब हामी घरको कुरा गर्दैछौँ। यो चिजलाई स्पिडमा काम गर्न सक्ने बनाउनको लागि यो पाँचवटा चिज तपाईँ हामीले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, अनि मात्रै तपाईँ राम्रो शब्दकार अथवा राम्रो सङ्गीतकार अथवा राम्रो गायक बन्न सक्नुहुन्छ भने जस्तै यो पाँचवटा चिजलाई चाहिँ जतिजनाले गर्नुभएको छैन सुरु गर्नुहोस्। अब भोजनको विषयमा छलफल गरौँ। भोजन 80% के हुनुपर्छ? क्षारीय हुनुपर्छ अथवा अल्कलाइन हुनुपर्छ, हैन? 20% के हुनुपर्छ? अम्लीय, एसिडिक हुनु पर्यो, अल्कलाइन हुनु पर्यो हामीले खाने भोजन। तपाईँ हाम्रो घरमा जति पनि अहिलेसम्म हामीले खाइरहेछौँ दाल भात तरकारी आदि इत्यादि, त्यो केमा पर्छ? अम्लीयमा पर्छ कि क्षारीयमा पर्छ? त्यो पर्छ अम्लीयमा पर्छ। अनि बजारमा खाने मोमो, चाउमिन, बर्गर, पिज्जा आदि इत्यादि चटपटे सटपटे कुरमुरे झुरमुरे केमा पर्छ? अम्लीयमै पर्छ। भनेपछि घरको दाल भात तरकारीदेखि बजारका सारा फास्टफुड र जङ्क फुड खाँदैछौँ भने हामीले 20% मात्रै अम्लीय खाँदै होला त, 80 होइन 100मा झन्डै 100% नै हामीले के खाँदैछौँ? अम्लीय भोजन गर्दैछौँ। चाहिने हामीलाई के? क्षारीय 80, अम्लीय 20। खाँदैछौँ कस्तो? अम्लीय 100, क्षारीय 0। हो कि होइन? हो कि होइन? अनि डिएक्सनको प्रोडक्ट के हो? क्षारीय हो। सुन्नुहोस् है, अब हाम्रो घरको खानपान चाहिँ 100% अम्लीय छ, पेटै अम्लीय भइसक्यो। हामीले पिउने पानी अम्लीय हो। अहिलेको यहाँ जति पनि पानी पिउँदैछौँ सबै अम्लीय पानी पिइरहेछौँ। खाना दाल भात तरकारी अचारदेखि लिएर कुरमुरे झुरमुरे सबै के हो? अम्लीय हो। अब हुनुपर्ने अम्लीय कति थियो? 20%, तर खायौँ अम्लीय कति? 100%। अनि यो शरीर चाहिँ पुरै के बनायौँ? एसिडिक बनायौँ। अब डिएक्सनको प्रोडक्ट त क्षारीय हो नि त। अब यो पेटभित्र छिराएर यसले कति चाहिँ काम गर्न सक्छ लु भन्नु त? यसलाई गाह्रो छ कि छैन होला भन्नु त? यसले छिट्टो काम गर्न सक्ला त? हेर्नु त हाम्रो हालत के छ, हाम्रो पेटमा सबै एसिडिक मात्रै छ क्या, पेट चाहिँ अम्लीय मात्रै छ क्या। यो हामीले 9-10 क्लासमा पढ्दाखेरि पनि पढेका थियौँ होइन। अझै तपाईँहरूले बुझ्नु भएन जस्तो लाग्यो। बुझ्नुभयो? बुझ्नुभयो? अलि बुझ्नु भएन। हामीलाई चाहिने क्षारीय खाना भनेको चाहिँ के हो त? क्षारीय खाना भनेको के हो भन्नुहुन्छ भने काँचै खान मिल्ने चिजहरू, काँक्रा होइन, गाजर, मुला, फलफुलहरू जति पनि छन्, अनि गेडागुडी, टुसा उमारिएका गेडागुडी अनि पानी। यसमा के पर्छ भन्नुहुन्छ भने खानामा खाना प्लस पानी दुईटालाई खाना भनिन्छ है, खानपान भन्छौँ नि हामी, हो कि? खाना प्लस पानी। अब तपाईँ हामीले खाने खाना पनि र तपाईँ हामीले पिउने पानी पनि के छ? अम्लीय छ। बजारको जति पनि प्याकेजिङ फुडहरू छन् सबै अम्लीय छ। हामीलाई अम्लीय चाहिने 20%, तर हामीले अम्लीय कति खाइरहेछौँ? 100%, लगभग त्यति नै खाइरहेछौँ क्या। अथवा 100 नै नभने पनि 95%, 98% हामीले खाइरहेछौँ भने हाम्रो खाना कस्तो भइरहेछ भने अब यहाँ हेर्नुहोस्, क्षारीय हुनु पर्थ्यो 80% भइरहेको छ 98% राखिदिएको छौँ होइन।
कुरा
अम्लीय ए सरी क्षारीय 80% हुनुपर्थ्यो, हामीले खाइरहेछौँ लगभग 5%। अम्लीय चाहिँ 20% हुनुपर्थ्यो, हामीले खाइरहेछौँ 98%।
95।
भनेपछि हाम्रो खाना उल्टो भयो कि भएन?
उल्टो भयो।
उल्टो भयो नि। खाना उल्टो हुने बित्तिकै हाम्रो शरीरको सिस्टम उल्टो हुन्छ। सिस्टम उल्टो हुनु भनेको के हो भने
शरीरमा हलचल आउने भयो।
शरीरमा हलचल आउनु, मुटु, फोक्सो, कलेजो, मृगौला र दिमागमा समस्या सुरु हुनु। अब यसरी खाना उल्टो हुने बित्तिकै तपाईँ हाम्रो पेट के हुन्छ, पुरै गडबड हुन्छ, पेट बिग्रिन्छ। र यो पेट बिग्रिँदाखेरि सुरुवातमा कसरी बिग्रिन्छ भने ग्यास हुन्छ, एसिड हुन्छ, अनि तपाईँ हामीलाई कब्जियत सुरु हुन्छ। कब्जियतको अर्थ यो होइन है फेरि, मलाई त दिनमा एकचोटि टोयलेट आइहाल्छ, मेरो त कब्जियत छैन भनेर हामी सोच्दा रहेछौँ होइन। तर कब्जियत हुनु भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने सुरुवातमा चाम्रो दिशा आएर अनि त्यसबाट गिलो दिशा आउनु पनि कब्जियत हो है, बुझ्नुभयो? सुरुमा चाम्रो आउँछ अनि अलिकति त्यसबाट गिलो आउँछ क्या, त्यो पनि कब्जियत हो। कब्जियत धेर हुने मान्छे, जसको बढी कब्जियत छ त्यो मान्छेले धेर सपना देख्दो रहेछ। जसको कब्जियत छैन त्यसले कम सपना देख्छ। कब्जियत छँदै छैन प्राय सपनै देख्दैन। कब्जियतले त्यहाँसम्म हानि पुर्याउँदो रहेछ। कब्जियतले अरू धेरै समस्याहरू छन् ती गराउँछ। हेर्नुहोस्, सपना दोषहरू कब्जियतबाटै हुँदो रहेछ। त्यस कारणले यो कब्जियत भन्ने चिजलाई चाहिँ हामीले पेटबाट हटाउन सक्यौँ भने कब्जियत चाहिँ कहाँबाट हुन्छ भन्दा ठुलो आन्द्रामा समस्या भएपछि कब्जियत हुन्छ। अब यो ठुलो आन्द्रामा समस्या हुन नदिनको निम्ति हामीले पेटलाई सफा गर्नु पर्यो, पेटलाई कब्जियत मुक्त गराउनु पर्यो। अनि कब्जियत भएका साथीहरूले चाहिँ अब आयुर्वेदमा जानुहुन्छ, आयुर्वेदिक औषधिमा, औषधि पसलमा पनि कतिपय ढुटोहरू दिनुहुन्छ नि, त्यो ढुटो हेर्नुहोस् 22 दिनभन्दा बढी खानु मिल्दैन। तर व्यवसायको हिसाबले साथीहरूले वर्षौँ खुवाउँछन्, जीवनभर खुवाउँछन्। तर खासमा भन्यो भने आयुर्वेदिक जडीबुटी, आयुर्वेदिक ढुटोहरू आयुर्वेद राम्रो पढेको असल डक्टरले 21 दिनभन्दा खुवाउनुहुन्न, किनकि त्यसमा फेरि आदत बसिदिन्छ। त्यो भएन भने टोइलेटै आउँदैन। कसै कसैलाई चुरोट भएन भने टोइलेट आउँदैन नि, त्यस्तै त्यो ढुटो खाएन भने टोइलेटै आउँदैन। त्यस्तो आदत बसिदिन्छ, जसको कारणले गर्दाखेरि मान्छे मोटाउनु पर्ने होइन, राम्रो हिट देखिनु पर्ने होइन, झन् खाइरहेछ औषधि, टोइलेट पनि आइरहेछ, अनि मान्छे सुक्दै सुक्दै गइरहेको हुन्छ। के को कारणले भन्दाखेरि त्यो धुलोको कारणले गर्दा। त्यस कारणले तपाईँ हामीले के बुझ्नु पर्यो भने यो आयुर्वेदिक भन्दैमा साइड इफेक्ट चाहिँ देखिँदैन, तर त्यसले समस्याको समाधान पनि दिँदैन। अब भोजन हाम्रो कस्तो हुनु पर्यो भन्दा 80% क्षारीय र 20% अम्लीय हुनु पर्यो। अब यहाँ हेर्नुहोस्, यो भोजन ठ्याक्कै 80% क्षारीय र 20% अम्लीय छ कि तपाईँको हाम्रो जति पनि खानामा जस्तै कि फोस्फोरस, क्याल्सियम, जिङ्क, म्याग्नेसियम हाम्रो खानामा पाउने जुन तत्त्वहरू हुन्छ नि, त्यो तत्त्वमै के हुन्छ भने अल्कलाइन र एसिडिक नेचुरल खानामा ट्याक्क मिलेको हुन्छ क्या। डाक्टर लिमले त्यस्तै प्रकारको यो निर्माण गर्नुभएको छ, जुन चाहिँ च्याउको छाता र जरामा छ। अब यो त सन्तुलित भोजन भयो अथवा क्षारीय 80% र 20% अम्लीय मिसिएको यो भयो। अब यी अरू चाहिँ यो अरूमा पनि सेम त्यही छ, तर यो चाहिँ मास्टर प्रोडक्ट हो होइन। अरूमा चाहिँ अब थोरै मिसाएको हुन्छ नि त, रातो च्याउको धुलो यसमा थोरै मिसाएको छ, तर यहाँ त 100% छ। त्यो भएर हामीले के गर्छौँ भने जति पनि अलिकति ठुलो समस्या भएकोहरूलाई तपाईँले आरजिजिएलै खानुपर्छ भन्नुको कारण त्यही हो क्या। नत्र त कफी मात्रै खुवाउँदा हुन्थ्यो नि त। कफी सामान्य समस्या भएकोलाई या समस्यै नभएकोलाई हामी कफी भनिहाल्छौँ भने अलिक ठुलो समस्या के छ भने उहाँलाई हामी आरजिजिएल भन्छौँ, सँगसँगै मोरिन्जी जुस भन्छौँ, स्पिरुलिना पनि प्लस गरिदिन्छौँ। हामीले उहाँको शरीरमा धेरै अम्लीय छ अनि यो अम्लीय भएको ठाउँमा धेरै क्षारीय छिराइदिउँ भने अम्लीय चाहिँ के हुन्छ, घट्छ, क्षारीय चाहिँ बढ्छ र हाम्रो पेट सफा हुन मद्दत पुग्छ भनेर हामीले यो चिज दिएको हौँ।
डाउन हुँदै जान्छ।
तर धेरै महँगो भयो भनेर किन्दैनन् कतिले, कतिले 2 महिनाभन्दा खान सक्नुहुन्न। उहाँहरू जस्ताका लागि हामीले के गर्ने त भन्दाखेरि यो 5वटा चिजमा चाहिँ उहाँहरूलाई सल्लाह दिनुहोस् र यो 5वटा चिज चाहिँ तपाईँहरूले पहिलो नम्बरमा आफूले पालना गर्नुहोस्। अब भोजन तपाईँको कस्तो हुनु पर्यो भन्दाखेरि तपाईँले खाने खाना, तपाईँले पिउने पानी, अल्कलाइनको मात्रा बढी होस्, त्यो बनाइदिनुहोस्। तपाईँ घरमा जति पनि खाने खानाहरू छ नि त्यसमा अल्कलाइनको मात्रा बढाइदिनुहोस्। कसरी भन्दाखेरि दाल भात तरकारी सामान्य हामीले पकाएर खानै पर्छ, त्यो त प्रायः एसिडिक भइहाल्छ पकाइसकेपछि। यसमा चाहिँ तपाईँहरूले सलाद खाइदिनुहोस्। सलाद तपाईँले खाना खानुभन्दा आधा घन्टा अगाडि नै टन्न सलाद खानुहोस्, अथवा सलाद खाइसकेको 5-10 मिनट पछाडि अनि दाल भात तरकारी खानुहोस्। सलाद खाने पनि तरिका छ। सलाद खाँदाखेरि तपाईँको वेटको आधारमा खानुभयो भने त त्यो नै औषधि हुन्छ क्या। त्यसको विषयमा पछि छलफल गरौँला। अनि पानी तपाईँले अल्कलाइन पानी पिउनुहोस्। अब अल्कलाइन पानी पिउनको लागि के गर्ने व्यवस्था छ। तपाईँले अल्कलाइन पानी पिउनु छ भने तपाईँले तपाईँको कफीमा के अरे पानीमा यो मिसाउनुहोस्, बुझ्नुभयो? तपाईँले अल्कलाइन पानी पिउनु छ भने तपाईँले तपाईँको पानीमा कता गयो यो मिसाउनुहोस्, स्पिरुलिना। तपाईँको पानीलाई तपाईँले अल्कलाइन बनाउनु छ भने आरजिजिएल मिसाइदिनुहोस्, सुन्दै हुन्छ, तपाईँको पानी अल्कलाइन हुन्छ। अब तपाईँको खानामा सलाद प्लस गरिदिनु भने यो तपाईँको खाना चाहिँ 20% अम्लीय हुन्छ, सबै ठिक ठाउँमा आइहाल्छ क्या।
10 महिना मात्रै।
सुन्नु है, अब तपाईँले अल्कलाइन पानी बनाउनुको लागि आरजिजिएल अथवा कफीहरू मिक्स गरेर तपाईँ एकजनालाई त भयो, घरको सबै परिवारलाई के गर्ने भन्नुहुन्छ भने त्यसको लागि तपाईँहरूले अल्कलाइन टेक्नोलोजी अप्नाउनुपर्छ। तपाईँकै घरको पानीलाई अल्कलाइन कसरी बनाउने भन्ने विषयमा त्यो तपाईँहरूलाई जानकारी चाहियो भने म अरू बेला तपाईँहरूलाई भनिदिउँला, अरू बेला तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ होइन। तर तपाईँको लागि अथवा त्यो बिमारीको लागि हामीले अल्कलाइन पानी बनाउने हो भने चाहिँ के गर्ने भन्दाखेरि ठ्याक्कै यही प्रोडक्टहरू पानीमा मिसाएर हामी चिसो पानीमा कफी खाने भन्छौँ नि, अल्कलाइन बनाएको क्या, खासमा अल्कलाइन बनाएर खाएको। अब रह्यो व्यायाम। व्यायाममा चाहिँ एउटा व्यायाम हुन्छ शारीरिक व्यायाम है, शारीरिक व्यायाम हुन्छ, अर्को हुन्छ मानसिक व्यायाम हुन्छ। शारीरिक व्यायाम भनेको तपाईँ हामी उफ्रिने, जगिङ गर्ने होइन, योग, मेडिटेसन आदि इत्यादि, शारीरिक के अरे शरीरलाई तन्काउने आदि इत्यादि भयो भने मानसिक व्यायाम भनेको चाहिँ ध्यान हो। तपाईँले शारीरिक व्यायाम जति सक्नुहुन्छ योगा गर्नुहोस्, बुझ्नुभयो, बसेर गर्नु पनि सकिन्छ, सुती सुती गर्न पनि सकिन्छ, उठेर गर्न पनि सकिन्छ, योगा गर्नुहोस्। धेरैवटा आइटम चाहिँदैन, रामदेवै बन्नु पर्दैन क्या हामी। ठिक्क 5वटा मात्रै आइटम तपाईँले योग गरिदिनु भयो घरमा भने र प्लस ध्यानमा 15 मिनट, अघि हाम्रो आकाश सरले नै भन्नुभएको होला मेडिटेसनको बारेमा, ध्यानको बारेमा होइन, 15 मिनटको कुरा गर्दै हुन्थ्यो है। 15 मिनट मात्रै तपाईँ आँखा चिम्म गरेर लामो सास तान्ने गर्नुभयो भने तपाईँको मानसिक स्वास्थ्य यति राम्रो हुन्छ होइन। अनि शारीरिक व्यायाम तपाईँले योगा मात्रै गरिदिनु भयो 5वटा आइटम भने शरीर पनि तपाईँको एकदम मजबुत हुन्छ र यी प्रोडक्टहरूले चाँडोभन्दा चाँडो काम गर्न सक्छन्। यिनीहरूलाई सपोर्ट गर्दैछौँ है हामी। यो 5वटा विधि अप्नाउनु भनेको डिएक्सनको प्रोडक्टलाई सपोर्ट गर्दैछौँ। अब रह्यो विश्राम। विश्रामको अर्थ हामीले के लगाएको छौँ भने नि शारीरिक विश्राम। जति धेरै विश्राम गर्न सक्छौँ त्यति धेरै स्वस्थ हुन्छौँ हामी। हामी जति धेरै विश्राम गर्न सक्छौँ त्यति छिटो यसले काम गर्छ है फेरि, बुझ्नुभयो? जति धेरै विश्राम गर्न सक्छौँ त्यति छिटो काम गर्छ यसले। अब विश्राम भन्ने बित्तिकै यहाँ अब धेरै सुत्न मन लाग्नेहरूलाई त क्या दामी गरिरहेको रहेछु भन्ने पनि लाग्ला होइन। बिहान 8 बजी उठ्नेलाई त वाउ दामी गरिरहेको रहेछु नि हौ, थाहा थिएन ठिक गरिरहेको छु भने जस्तो लाग्ला। तर जुन निदाएर लिने विश्राम चाहिँ नि तपाईँले परिश्रम गर्दा थाकेको शरीरलाई मात्रै हुन्छ जस्तो। तर तपाईँलाई चिन्ता छ, मानसिक टेन्सन छ होइन भने त्यो सुतेर विश्राम पुरा हुँदैन। त्यसको लागि तपाईँले मानसिक विश्राम लिनुपर्ने हुन्छ। त्यो भनेको नै ध्यान हो क्या, ध्यान
शून्य मेडिटेसन।
शून्य मेडिटेसन। डिएक्सनमा डाक्टर लिमले शून्य मेडिटेसन गराउनुहुन्छ। के को लागि भन्दा सबैभन्दा राम्रो विश्राम भनेको चाहिँ ध्यान हो। निन्द्रा नलाग्नेलाई पनि ध्यान गर्नुहोस्, निन्द्रा लाग्छ 2-4 दिन पछाडि। निन्द्रा धेरै लाग्नेलाई पनि ध्यान गर्नुहोस्, निन्द्रा कम हुन्छ क्या। अनि यो विश्राम भनेको शरीरको लागि मात्रै होइन, विश्राम चाहिँ मानसिक तनावको लागि विश्राम गर्नुपर्ने हुन्छ। त्यो मानसिक तनाव अथवा आत्मिकी विश्राम पनि भन्छ त्यसलाई होइन। त्यसको लागि चाहिँ तपाईँ हामीले ध्यान गर्नै पर्छ, हेर्नु गर्नै पर्छ, गर्नै पर्छ। डाक्टर लिमले पनि 12 वर्षको उमेरदेखि ध्यान गर्नुभएको रहेछ, हामीले पनि ध्यान गर्नै पर्छ। उहाँले यत्रो प्रोडक्टहरू बनाउनु भयो, 180वटा भन्दा बढी देशमा प्रोडक्टहरू छन् होइन, यत्रो थोक गर्नुभयो। तर अन्तिममा उहाँले हामीलाई शून्य मेडिटेसन किन सिकाउनु भयो भन्दा यो मात्रै पर्याप्त छैन जीवनको लागि, ध्यान त्यत्तिकै आवश्यक छ है। अब यो यसमा त म सक्सेस भएँ संसारभरि, अब मैले ध्यानको बारेमा पनि सिकाउनुपर्छ मेरा बिजनेस पार्टनरहरूलाई भनेर उहाँले ध्यान पनि सुरुवात गर्नुभएको छ होइन। भने विश्राम, शारीरिक विश्राम सुतेर पुग्छ भने मानसिक विश्राम चाहिँ ध्यान गरेर मात्रै पुग्छ। अब ध्यान गर्नु भनेको चाहिँ फेरि मान्छेले अर्थ लगाउँछ, के मन्त्र जप्नु होला, कुन भगवान् सम्झिने होला होइन, आँखा चिम्म गरेपछि त यस्तो गरेर त गौतम बुद्ध को सम्झिने हो कि, अनेक सोचहरू आउँछन्। कुनै कुनै साथीहरूले अब यस्तो गर्ने बित्तिकै ओ यो त हिन्दूले गर्ने हो, बसेर गरिन्छ नि होइन भन्ने अब अरू धर्मको साथीहरूलाई आउँछ। तर यो धर्मसँग सम्बन्धित हुँदैन ध्यान। ध्यान भनेको चाहिँ सासमा ध्यान देऊ भनेको क्या, आफ्नो श्वासमा ध्यान देऊ। सास लामो तान्दा माथि जाँदैछ, तल छोड्दा तल झर्दैछ, यति ध्यान दिने हो। किन ध्यान दिने हो भने नि, यो ध्यान हामीले सिक्यौँ भने एक नम्बरमा आफूलाई चिनिन्छ, आफूलाई बुझिन्छ, आफ्नो शक्तिलाई थाहा हुन्छ होइन। अनि अर्को कुरा के फाइदा हुन्छ भने हाम्रो बाबुबाजेहरूले पनि भन्नुहुन्थ्यो नि, ध्यानसँग बोल, ध्यानसँग खा, ध्यानसँग हिँड, हो कि होइन?
Yes.
यदि ध्यानसँग हिँड्यो भने, मोटरसाइकल ध्यानसँग कुदायो भने सबैले कसैले पनि पछाडिबाट हान्दैन, हान्छ? हान्छ, हान्दैन नि, एक्सिडेन्ट नै हुन्न के। अथवा यसलाई अर्को शब्द पनि प्रयोग गरिन्छ, होसपूर्वक बोल, होसपूर्वक खा, होसपूर्वक हिँड। ध्यान भनेकै होसमा आउनु हो क्या। ध्यान भनेको होसमा आउनु हो, आफूले आफूलाई होसमा ल्याउनु हो।
होसमा ल्याउनु,
साथीहरूले भन्ने गर्नुहुन्थ्यो क्या, म हिजोसम्म बिहोसमा थिएँ, बिहोसमै बोल्थेँ, आज म होसमा बोल्दैछु। जब तपाईँ यो मेडिटेसन गर्नुहुन्छ नि, ध्यान गर्नुहुन्छ नि, त्यस पछाडि तपाईँ होसमा आइहाल्नुहुन्छ। अनि आफूले आफूलाई के भनिन्छ भने, थोत्त हिजोसम्म त म त बिहोसमै बोल्दो रहेछु, अब मात्रै म होसमा आएँ, त्यो तपाईँलाई महसुस भइहाल्छ।
आफूले आफूलाई होसमा बोल्यो।
ब्रह्माण्डले तपाईँको त्यो तेस्रो आँखा भन्छ नि, होसमा आउनुलाई तेस्रो आँखा खोलिनु भन्ने हो क्या। यो प्याट्टै खुलिने त होइन, तर होसमा आउनुलाई तेस्रो आँखा खुल्ने भन्ने हो। र तपाईँको चेतनाको लेभल पनि बढ्छ त्यस पछाडि। जब तपाईँ होसमा आउनुहुन्छ तपाईँको चेतनाको लेभल बढ्छ। तपाईँको चेतनाको लेभल बढिसकेपछि फेरि के हुन्छ समस्या भने, तपाईँ मार्केटमा जाँदाखेरि तपाईँले बोलेको त्यसले बुझ्दैन, यत्रो बेर बोले एउटा कफी पनि किनेन भनेर फेरि रिस उठ्ला। किन तपाईँको चेतनाको लेभल माथि पुगिसक्यो, उहाँको चेतनाको लेभल तल हुन्छ क्या, अनि तपाईँको त माथिबाट गइदिन्छ। त्यो भएर होस खुलेको मान्छेहरूले सबैले बिजनेस गर्न सक्छन् भन्ने छैन। होसै नखुलेको मान्छेले चाहिँ बिजनेसै गर्न सक्दैन भन्ने पनि होइन। होस नखुलेको मान्छेले अघि कसले भन्दै थियो, म म्याडमले भन्दै थियो अघि, औँठा छाप हुनुहुन्छ एकजना साथी, तर उहाँले यति प्रगति गर्नुभएको छ डिएक्सनमा भन्नुभयो। सबभन्दा बढी प्रगति गर्ने भनेको डिएक्सनमा औँठा छापले नै हो क्या, औँठा छापले नै हो। पढे लेखेकाले भन्दा डिएक्सनमा प्रगति गर्ने भनेको औँठा छापले नै हो। किन गर्छन् औँठा छापले प्रगति भने सुन्नुहोस्, कि त तपाईँ धेरै पढेको हुनु पर्यो, कि त औँठा छापै हुनु पर्यो क्या डिएक्सनमा प्रगति गर्न। यो बिचका पढेकाहरूको खासै प्रगति हुन्न डिएक्सनमा, किनभने एउटा नपढेको औँठा छाप मानिलिउँ, त्यो चाहिँ अफिसको के छ अरे, अहिले त पिएन भन्न पनि मिल्छ मिल्दैन है, पिएन भन्छ नि होइन, पिउन पनि भन्छ त्यो पढ्दै नपढेको औँठा छाप अफिसको सहायक छ, पढेको चाहिँ हाकिम छ, लगभग ब्याचलर गरेको होला हाकिमले होइन।
पिउन।
अनि अफिस चाहिँ जहिले पनि पिएन अगाडि पुग्छ, सँगसँगै हिँडेको हुन्, तर पिएन अगाडि पुग्छ, हाकिम पछाडि पुग्छ। किन अरे भन्दा त्यो हाकिम चाहिँ जेब्रा क्रसमा लाइट हेर्न थाल्छ अरे के, कतिखेर मान्छे हिँडेको लाइट बल्छ त्यति बेला मात्रै हाकिम जाने भयो। हाकिमलाई त थाहा छ नि कानुन, त्यो औँठा छापलाई कानुन न सानुन केही पनि थाहा छैन। उसले अफिसमा छिटो गएर ताला खोल्नु छ, झाडु लाउनु छ, ऊ गाडी यसो यसो गर्दै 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 ऊ चाहिँ सट्टै गाडी के अरे बाटो कटिहाल्छ, अनि ऊ छिटो अफिस पुग्छ। हाकिम चाहिँ जहिल्यै ढिलो अफिस पुग्छ, हो कि होइन भन्नु त?
Yes.
जसलाई बाटोको रुल्स थाहा छैन अथवा ट्राफिक नियम थाहा छैन, अनपढ साथीहरू हुनुहुन्छ, उसलाई के जेब्रा क्रस न लाइट, उसलाई के मतलब, कि त उहाँ गाडीले ठोकेर मरिहाल्नुहुन्छ कि त उहाँ फर्स्ट हुनुहुन्छ क्या, हो कि होइन? भने हामी हो क्या जो चाहिँ ठिक्क मध्यम पढेका व्यक्तिहरूलाई चाहिँ कानुनको पनि डर छ होइन, यता गाडीको पनि डर छ, उता अफिसको पनि डर छ, त्यो पिरोलिएर मर्ने भने चाहिँ को भने हामी हो क्या। त्यस कारणले यो डिएक्सनमा मैले देखेको चाहिँ के भने जो वास्तवमा औँठा छाप हुनुहुन्छ अर्थात् कम पढ्नु भएको छ उहाँहरूले प्रगति छिटो गर्नुभएको छ। अनि भनिन्छ नि छोरी मान्छेहरूले चाहिँ धेरै छिटो डिएक्सनमा चाहिँ छोरी मान्छेहरूले धेरै राम्रो गर्नु भएको छ भनेर हरेक साथीहरूले भन्ने गर्नुहुन्छ नि। यो चाहिँ किन हो थाहा छ? सबभन्दा बढी समस्या छोरी मान्छेलाई नै हुन्छ, हो कि होइन?
Yes.
एउटा श्रीमान जडिया भइदियो भने त छोरी मान्छेलाई कति गाह्रो हुन्छ,
संसार जन्या।
साह्रो जडिया हुन्छ नि होइन? अनि शारीरिक समस्या पनि छोरा मान्छेलाई भन्दा बढी छोरी मान्छेलाई हुन्छ, किनभने प्रकृतिले नै त्यस्तो बनाइदिएको छ।
Yes.
अनि अर्को कुरा छोरी मान्छेलाई सानो समस्या भयो भने पनि सुनाइहाल्छन्। हामी छोरा मान्छेलाई दुई चारवटा समस्या नपरुन्जेल हामी सुनाउँदैनौँ है, फेरि समस्या त्यहाँ हुन्छ है।
Yes.
छोरी मान्छेलाई यता दुख्यो भने बेलुका सुनाइहाल्छन्, भोलिपल्ट अर्को दुःख भनिहाल्छन्। तर हामी हत्तपत्त सुनाउँदैनौँ, किनभने हामीले सुनाउने ठाउँै हुन्न, कहाँ छ त हामीले सुनाउने ठाउँ? किनभने छोरी मान्छे चाहिँ कस्तो हो भने एउटा बच्चा जस्तै हो क्या। म चाहिँ छोरी मान्छेलाई बच्चामै तुलना गर्छु होइन। हुन त उहाँ आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, सबै हो। तर स्वभाव चाहिँ छोरी मान्छेको कस्तो हुन्छ, बच्चाकै जस्तो हुन्छ। किनभने छोरी मान्छेलाई तिनवटा कुरा मनपर्छ क्या, भनिदिउँ?
Yes.
लगभग सबै छोरी मान्छेलाई अपवादमा नहोला, हजारमा एकजना, नत्र प्रायः सबै छोरी मान्छेलाई मिठो खाना मनपर्छ हो। दोस्रो कुरा राम्रो लगाउन मनपर्छ होइन। अनि सुन्दर ठाउँमा घुम्न मनपर्छ, हो कि होइन? हो कि होइन भन्नु त ल?
Yes.
यति नै मनपर्छ क्या, योभन्दा अरू मन पर्दैन। बाध्यताले बिचरा कतिजनाले यो पाउनु भएको छैन है, तर मनपर्छ। अब बच्चालाई मनपर्ने पनि त यही हो नि, हो कि होइन भन्नु त ल?
Yes.
बच्चालाई हप्तामा एक दिन घुमाउन लान्छौँ हामी, बच्चालाई लुगा दिने बित्तिकै कति खुसी हुन्छ होइन, अनि बच्चालाई मिठो खाना ल्याइदियो भने कति मजा आउँछ। त्यही भएर अहिलेको बच्चा बर्थडे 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 भनेर खुसी हुन्छ हो। अहिलेको बच्चालाई दसैँ तिहार थाहा छैन, बर्थडे थाहा छ। आमाको बर्थडे पनि थाहा छ, बाउको पनि थाहा छ, काकाको पनि थाहा छ, मामाको पनि थाहा छ, किनभने ती सबैको बर्थडेमा मिठो खानु पाइन्छ। दसैँ तिहार थाहा छैन अहिलेको बच्चालाई, बर्थडे चाहिँ थाहा हुन्छ। त्यो भएर यो आफ्नो आफ्नो स्वभाव हो होइन। अब हामीलाई त हेर्नु न, मिठो खाना पनि गाह्रै छ होइन, राम्रो लाउन पनि गाह्रै छ, सुन्दर ठाउँमा घुम्न जान या घुमाउन लान पनि गाह्रै छ। किनभने यो नेपाल चाहिँ अलिकति हामी नेपालीहरू चाहिँ कस्तो छ भने एकजनाको कमाइमा कम्तीमा 5जना बाँचेका छन् क्या हाम्रो देशमा, होइन भन्नु त?
Yes. Yes.
एकजनाले कमाउनुपर्छ, 5जनालाई पाल्नुपर्छ क्या हामीले, चाहे त्यो लेडिज होस् चाहे त्यो जेन्ट्स होस्, कमाउने एउटा छ क्या, 5जनालाई पाल्नु छ। अनि त्यो मिठो खानेर लाउने कुरा त धेरै परको कुरा छ। अब डिएक्सनमा चाहिँ के छ भन्नुहुन्छ भने यदि साँच्चै हामीले अघि सरले भने जस्तै 5 वर्ष कराएर हिँड्यो भने चाहिँ यो तिनवटा कुरा पाउनलाई त्यस्तो गाह्रो छैन। किन भन्नुहुन्छ भने त्यो मिठो खानाको लागि तपाईँ एउटा राम्रो ट्रेनर बन्नुहोस् न, होइन? राम्रो ट्रेनर बन्नुहोस्, 5 वर्ष कराउनुहोस् कराउनुहोस् कराउनुहोस्, सँगसँगै बुकहरू स्टडी गर्नुहोस् होइन, अनि ट्यालेन्ट लिडरहरू ट्रेनरहरूसँग जमघट गर्नुहोस्, बोल्न नडराउनुहोस्, सिक्नको लागि कहिले पनि पछाडि नपर्नुहोस्। तपाईँ राम्रो ट्रेनर बन्नुहुन्छ क्या 5 वर्ष पछाडि। अनि राम्रो ट्रेनरलाई त विभिन्न ठाउँमा लिडरहरूले प्रोग्राम आयोजना गरेर बोलाउँछन्, मिठो खान त दिइहाल्छ त्यो चाहिँ होइन, मिठो खान दिन्छन् त्यहाँ। अनि विभिन्न ठाउँमा ट्रेनिङ दिन जाँदाखेरि तपाईँ राम्रो राम्रो सुन्दर सुन्दर ठाउँमा घुम्न पनि पाउनुहुन्छ हो। अनि अब तपाईँ राम्रो ट्रेनर हो भने त अनि विभिन्न ठाउँ प्रोग्राममा जाँदाखेरि आज पनि त्यही सर्ट प्यान्ट अनि पर्सि पनि त्यही सर्ट प्यान्ट लगाएर कुद्न मिल्यो, त्यही कपडा लगाएर कुद्न मिल्यो, राम्रो राम्रो कपडा चेन्ज गर्नुपर्छ कि पर्दैन भन्नु त? हाम्रो कर्मले नै तपाईँलाई के गराउँछ डिएक्सनमा चाहिँ भने मिठो खाना पनि दिन्छ, राम्रो लाउन पनि दिन्छ, फेरि फेरि होइन राम्रो राम्रो ठाउँ पनि घुमाउँछ क्या डिएक्सनमा।
Yes.
हाम्रो कर्मै त्यस्तो हुन्छ क्या। त्यसले गर्दा मैले चाहिँ लगभग काम गरेर नेपालको तीर्थहरू चाहिँ यात्रा गरिसकेको छु मैले चाहिँ, किनभने जस्तै म दमकमा आएँ भने सोधिहाल्छु क्या त्यहाँ, यो यहाँको बरु म यहाँ चाहिँ गएको रहेन रहेछ, यो 87 धाम चाहिँ म गएको छैन, यो चाहिँ झापा पर्ला। म सप्तकोशी पारी चाहिँ लगभग म धेरैवटा धाम पुगेको छु। यहाँको घुम्न योग्य ठाउँ कहाँ हो भनेर सोध्छु, अनि त्यो ठाउँमा गएको बेला लु त्यहाँ चाहिँ जाने भन गइ त हालेँ। बुढेसकाल कुर्नु परेन क्या मैले धामहरू जानको लागि चाहिँ। डिएक्सनमा यो तिनटै कुरा पाइन्छ, ढुक्क हुनुहोस् तपाईँहरू है। ओके, अब किचनतिर जाउँ। किचन क्लिन गर्न कतिजनालाई आउँछ ल भन्नुहोस्, छोरी मान्छेलाई सोधेँ मैले, यता सोधेँ, किचन क्लिन कसरी गरिन्छ भन्नु त, जति आउँछ त्यति भन्नु न, म फेल पास भन्दैन। किचन क्लिन कसरी गरिन्छ भन्दिनँ, बसी बसी उठ्नु पर्दैन। मैले धेरै ठाउँमा सोध्छु यो कुरा होइन। म यो किचन क्लिन सम्बन्धी मैले आफ्नै एउटा ट्रेनिङ सेड्युल बनाएको छु होइन, र म आफै ट्रेनिङ दिन्छु धेरै अगाडिदेखि। र म धेरै ठाउँमा सोध्छु किचन क्लिन कसरी गरिन्छ भनेर सोद्धाखेरि आमा दिदी बहिनीहरूले के भन्नुहुन्छ, झाडु पोछा लाउनुपर्छ होइन, झिँगा भन्किन दिनु हुँदैन, अनि सडेको गलेको खानेकुरा खानु हुँदैन, आदि इत्यादि, बासी भात खानु हुँदैन होइन, आदि इत्यादि भन्नुहुन्छ। तर वास्तवमा किचन क्लिन त्यतिले मात्रै पुग्दैन। किचन क्लिन गर्नको लागि चाहिँ किचनमा जति पनि तपाईँको अखाद्य वस्तुहरू छ त्यो वस्तुहरू हटाउनुपर्छ क्या, अखाद्य वस्तुहरू हटाउनु पर्यो र त्यसको ठाउँमा खाद्य वस्तुहरू ल्याउनु पर्यो। जस्तै यदि यो डिएक्सनको प्रोडक्टले स्पिड काम गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँको किचनबाट चिनी हटाइदिनुहोस्, तपाईँको किचनबाट आयोडिन नुन हटाइदिनुहोस्, तपाईँको किचनबाट बजारको तेल हटाइदिनुहोस् र तपाईँको किचनमा पाइने पानी अल्कलाइन बनाइदिनुहोस् होइन, र तपाईँको किचनमा भएको फ्रिजको डाइरेक्ट चिसो पानी अथवा चिसो वस्तु नखाइदिनुहोस्। पाँचवटा चिज भयो। अब चिनी हटाएर के खाने? सक्खर ल्याइदिनुहोस्। तेह्रथुम सङ्खुवासभाका किसानहरूलाई राम्रो हुन्छ, हो कि होइन? अनि
डिएक्सनकै पनि छ नि त चिनी गुण त।
नेपालमा छ र छैन? इन्डियामा छ, इन्डियामा छ, डिएक्सन इन्डियामा सक्खर छ है।
होइन, छ भन्दाखेरि
अनि अर्को कुरा भनेको तेल। यो बजारको तेल चाहिँ केही पनि नखानुहोस्, बजारको कुनै पनि तेल तेल होइन, सबै विषादी हो। तोरीको तेल खानुहोस्, किसान दाजुभाइ दिदीबहिनीकै होइन आम्दानी बढ्छ। डिएक्सन इन्डियामा तेल छ, पिबी पनि आउँछ, भोलि पर्सि नेपालमा पनि आउँछ तेल है। अनि त्यस्तै गरेर तपाईँको घरको एसिडिक पानीलाई अल्कलाइन पानी बनाउन सकिन्छ। अब नुनको कुरा आयो, आयोडिन नुन जुन बजारमा पाइन्छ, यो आयोडिन नुन चाहिँ एकदमै पोइजन छ, यो नखानु होला। आयोडिन नुनको ठाउँमा तपाईँले सिधै नुन खानुहोस्। यदि त्यो सक्नुहुन्न भने रोडे नुन, पहिला हामी खान्थ्यौँ नि बोराको बोरा, हो त्यही नुन खानुहोस्।
डिएक्सनको पनि नुन छ।
नेपालमा डिएक्सन नुन आएको छैन, छ, आइसक्यो, ओके, सक्नुहुन्छ डिएक्सन नुन किनेर खानुहोस्, पिबी पनि आउँछ, हो कि होइन, पिबी पनि आउँछ।
पाइन्छ, पाइन्छ। सक्खर पनि पाइन्छ।
त्यस कारणले विकल्प डिएक्सनले पनि दिँदैछ किचन क्लिन गर्नको लागि, विकल्प डिएक्सन कम्पनीले पनि दिँदैछ। जुन चिज डिएक्सनमा छैन बजारको नखानुहोस्, गाउँको खानुहोस्, हो कि होइन? अब रह्यो कुरा आयोडिन नुन खाएन भने त शरीरमा आयोडिन भएन भने गलगाँड निस्किन्छ भन्ने छ, हो कि होइन? भन्छन् धेरैले प्रश्न गर्छन्, सर अनि आयोडिन नुन खाएन भने त गलगाँड आउँछ त के गर्ने, लुला लङ्गडा बच्चा जन्मिन्छन् त के गर्ने भन्नुहुन्छ। त्यसको विकल्प के हो भन्नुहुन्छ भने स्पिरुलिना। कहाँ छ यो स्पिरुलिना खानुहोस्, आयोडिन यहीँ छ कि। अर्को कुरा स्पिरुलिना नखानेलाई आयोडिन एक कटौरा दालमा पाउँछ, अन्डामा पाउँछ, माछामा पाउँछ आयोडिन। हिजो आयोडिनयुक्त नुन नखाँदाखेरि रोडे नुनहरू जुन हजुरबाहरूले खानुहुन्थ्यो त्यतिखेर गलगाँड आएको थियो। अहिले आयोडिन नुन धेर भएको कारणले गर्दा अहिले घर घरमा थाइरोइड आएको छ, बुझ्नुभयो? आयोडिन नुन हटाइदिनुहोस्, डिएक्सनको आरजिजिएल मोरेन्जी जुस र स्पिरुलिना खानुहोस्, आयोडिन नुन हटाइदिनुहोस्, थाइरोइड च्वाट 100% थाइरोइड हराउँछ क्या। यो मैले आफैले अनुभव गरेको छु, बुझ्नुभयो?
मैले पनि गरेको छु सर।
त्यही भएर यो चिजलाई चलाउन जान्नु पर्यो। यो चिजलाई चलाउनको लागि जस्तै सानो उदाहरण दिन्छु, तपाईँले बाटो पिच पनि गरिरहनु भएको छ अनि ट्र्याक्टर पनि कुदाइरहनु भएको छ, यो बाटो जिन्दगीमा पिच हुन्छ? हुन्छ? हुँदैन नि।
हुँदैन।
यदि तपाईँ बाटो पिच गर्नुहुन्छ भने त यहाँ त बेरियर लाउनु पर्यो नि, बार।
भने जस्तै डिएक्सनको प्रोडक्टले तपाईँ स्वस्थ बन्न चाहँदै हुनुहुन्छ भने यो पाँचवटा चिजमा ध्यान दिनुहोस् त, कति छिटो स्वस्थ बनिँदो रहेछ। थाहा थियो भोजन राम्रो हुनुपर्छ, शारीरिक व्यायाम गर्नुपर्छ, विश्राम चाहिन्छ, किचन सफा हुनुपर्छ, थाहा थियो। तर पनि अहिलेसम्म हामी नगरेको कारणले दुःख पाएको छौँ। सुरु गरौँ आजैबाट, केही बिग्रिँदैन, पैसा लाग्छ र यो यिनीहरूमा पैसा लाग्दैन नि। अर्को भनेको टोयलेट। टोयलेट पनि तपाईँको के हुनु पर्यो, सफा हुनु पर्यो र सफा र वातावरण मैत्री भन्छ नि, मैत्री हुनु पर्यो है। अब टोयलेट सफा त थाहा छँदैछ, वातावरण मैत्री भने चाहिँ के होला? नयाँ कुरा आयो आज। टोयलेट वातावरण मैत्री चाहिँ कसरी बनाउने? पहिला पहिलाका मान्छेहरू हामीले पनि भ्याइयो त्यो होइन, खुल्ला मैदानमा गएर टोयलेट गर्थ्यौँ। कतिजनाले भ्याउनु भयो?
ठुलो ठुलोमा जान्थ्यौँ, ठुलो पहिली कता।
उहाँले भ्यायो, उहाँले भयो, सबले खुल्ला ठाउँमा गएर हामी टोयलेट गर्थ्यौँ। अहिले कहाँ गएर टोयलेट गर्छौँ? टोयलेटमा गएर टोयलेट गर्छौँ। त्यति बेलाको मान्छेहरू एकदम हेल्दी थिए, अहिलेको मान्छेहरू अनहेल्दी छौँ। खानपान पनि हो त्यसमा, किचन पनि क्लिन छैन, सफा छैन। क्लिन फोहोर के अरे किचन फोहोर भयो भने पेट फोहोर हुन्छ, पेट फोहोर भयो भने दिमाग फोहोर हुन्छ, दिमाग फोहोर भयो भने कुनै पनि डक्टर कुनै पनि औषधिले पनि काम दिँदैन क्या। फोहोर दिमागले नराम्रो मात्रै विचार लिन्छ नि त, शङ्का मात्रै जन्माउँछ नि त। त्यो भएर शङ्का गऱ्यो भने कुनै हस्पिटलले पनि काम गर्दैन, यो प्रोडक्टले पनि काम गर्दैन। त्यस कारणले किचन त सफा, के अरे दिमाग त सफा हुनु पऱ्यो। दिमाग सफा हुनलाई पेट सफा हुनु पऱ्यो, पेट सफा हुनलाई किचन सफा हुनु पऱ्यो भने जस्तै अब टोयलेट पनि सफा चाहिन्छ। हेर्नुहोस्, फोहोर टोयलेटमा टोयलेट पनि नलाग्ला होइन, दिगमिग दिगमिग लाग्ला है। त्यस कारणले पनि टोयलेट एकदम सफा हुन जरुरी छ, त्यो सबैलाई थाहा छ। त्यही भएर हामी सफा गरिरहन्छौँ टोयलेट। तर वातावरण मैत्री टोयलेट हुनुपर्दो रहेछ। जति साथीहरूले घर बनाएर टोयलेट बनाउनु भयो, वातावरण मैत्री भएको छैन भने कसरी वातावरण मैत्री त्यसलाई बनाउन सकिन्छ सोचौँ होइन। यदि कसैले घर बनाउनु भएको छैन र टोयलेट घर बनाउनुहुन्छ भने वातावरण मैत्री टोयलेट बनाऊ। त्यो भने चाहिँ के रहेछ भन्दा टोयलेट गर्दा हामीले आकाश देख्न पाउनु पर्दो रहेछ, टोयलेट गर्दा हामीले लाइट देख्न पाउनु पर्दो रहेछ, टोयलेट गर्दा त्यो टोयलेटमा हावा चाहिँ बाहिरबाट आएको हुनुपर्दो रहेछ क्या। यसलाई भनिन्छ वातावरण मैत्री टोयलेट है। अब तपाईँको जस्तै उदाहरणको लागि हामी जो पहिला बाहिर टोयलेट गर्थ्यौँ नि होइन, त्यतिखेर टक्क जमिनमा बसेर चुडामा हात लगाएर टोयलेट गर्दै आकाश हेर्थ्यौँ, हो किन भन्नु त, हो कि न? क्या मजा आउँथ्यो होइन भन्नु त, कस्तो मजा आउँथ्यो। अनि हावा सर्र आइरहेको हुन्थ्यो, हो कि भन्नु त। त्यतिखेरको मान्छेको हेल्थ, त्यतिखेरको मान्छेको स्वास्थ्य हेर्नुहोस् ल।
नानीहरूले त्यसरी गरेनन् होला, हामीले चाहिँ गऱ्यौँ।
त्यतिखेरको मान्छेहरूलाई कब्जियत पनि हुँदैन थियो, खानपान पनि राम्रै थियो, तर टोयलेट गर्ने तरिका पनि वातावरण मैत्री थियो।
नानीहरू
तर पछि आएर के भयो भने फोहोर भयो, दुनियाँ भयो भनेर त्यो विविध गर्दै गर्दै आज के भएको छ, पहिलाका मान्छे भित्र खान्थे, बाहिर, नेपाली भन्थ्यौँ, ठेट भाषामै भनिदिन्छु ल मजा आउँछ, भित्र खान्थे बाहिर हग्थे।
बाहिर
अहिलेका मान्छे बाहिर खान्छन् भित्र हग्छन् भन्छन् बुढापाका, हो कि होइन भन्नु त, हो कि होइन?
भित्रै भित्रै
अहिलेको मान्छे पिज्जा बर्गर चाउचाउ चटपटे चाउमिन दुनियाँ दिवाना बाहिर खान्छन् र अनि दिशा गर्न चाहिँ कहाँ आउँछन्, भित्र आउँछन्।
भित्र
अनि पहिलाका मान्छे भित्र खान्थे बाहिर फ्याल्थे होइन, अहिलेको मान्छे बाहिर खान्छन् भित्र आएर फ्याल्छन्।
बाहिर पाखामा।
उल्टो छ कि छैन टोयलेट? खानपान पनि उल्टो, टोयलेट गराए पनि उल्टो, अनि सोच चाहिँ कहाँबाट सुल्टो हुन्छ र हामीले भनेको ट्याक्कै पत्तै हालेर हाम्रो प्रडक्ट बिक्री हुन्छ त, हुँदैन नि त होइन। सोच त उल्टो छ उनीहरूको। बल्ल बल्ल तपाईँ हाम्रो सोच सुल्टो हुँदैछ, यी मरि मरि हामी कराइरहेका छौँ, त्यही पनि तपाईँहरूले मानिदिनु भयो र प्र्याक्टिस गरिदिनु भयो भने सोच सुल्टो हुन्छ तपाईँहरूको पनि। अनि सुल्टो सोच भएको मान्छेले कसैले तपाईँको कुरा पत्याएन भने रिसाउँदैन कि। उल्टो कुरा भएको लिडर छ भने नि, उल्टो सोच भएको लिडर छ भने त्यसले पत्याएन भने रिसाइहाल्छ, ए यस्तो मुला काम गरिँदैन भन्छ अनि छोड्छ। धेरैले डिएक्सन छोडेको चाहिँ उल्टो सोच भएकोले, किनभने उसको खानपान गतिलो छैन। त्यो भएर टोयलेट कस्तो हुनुपर्दो रहेछ, वातावरण मैत्री हुनुपर्छ। तपाईँ टोयलेट गर्न बस्दा आकाश देख्न पाइयोस्, त्यहाँको बादलहरू देख्न पाइयोस्, अनि त्यहाँको लाइट तपाईँमा परोस्, अनि तपाईँले त्यहाँ हेर्न पाउनुहोस् र हावाले पनि तपाईँलाई भेटोस्। अब टोयलेटमा चाहिँ हावा कसरी छिराउने होला भन्दा ऊ त्यस्तो ढोकामा प्वाल बनाइदिनुपर्छ क्या। अब ढोकामा प्वाल तल बनाउने होइन, माथि बनाउने हो क्या। माथिबाट हावा आउँछ नि त होइन, भेन्टिलेसन जस्तो माथि प्वाल बनाउने हो। अनि यता पनि भेन्टिलेसन राखिदिएपछि यताबाट आएको हावा यताबाट सहजै छिरोस्, त्यस्तो किसिमको टोयलेट हामीले बनाउनु पऱ्यो। प्लस टोयलेट बनाउँदाखेरि टुक्रुक्क बसेर गर्ने टोयलेट बनाउनु पऱ्यो। त्यो उपरखुट्टी लाएर पत्रिका पढ्दै टोयलेट गर्ने टोयलेट चाहिँ नबनाउनु होला। तर त्यो टोयलेट पनि आवश्यक छ। कति बेला भने घरमा आमा बुबा बुढाबुढी हुनुभयो, घुँडा दुख्छ भने उहाँहरूको लागि छुट्टै बनाइदिनु होला।
बुढाबुढी भएको
तपाईँ हामीले चाहिँ त्यो टोयलेट प्रयोग गर्नु हुँदैन। अनि कोही कोही भिआइपी आयो होइन, सहरमा बसेको भने ठिकै छ जाउँ त्यतै गरौँ, तिनीहरूलाई क्लास दिइरहन सकिन्न होइन, जाउँ त्यतै। तर हाम्रो लागि चाहिँ टोयलेट टुक्रुक्क गरेर बस्दाखेरि के हुन्छ भने यो तिघ्राले यो पेटलाई थिच्छ क्या, यसरी यसरी थिच्छ, अनि ठुलो आन्द्रालाई हल्का प्रेस हुन्छ र अनि हाम्रो टोयलेट सललललल जान्छ, मजा आउँछ क्या। त्यो भएर टोयलेट हाम्रो सफा हुनु पर्यो, वातावरण मैत्री हुनु पर्यो, किचन हाम्रो एकदमै क्लिन हुनु पर्यो। किचन क्लिन हुनको लागि तपाईँको किचनमा चाउचाउ आउनु भएन, तपाईँको किचनमा मोमो आउनु भएन, चाउमिन आउनु भएन, अरू के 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 जाति हुन् तीहरू आउनु भएन, यतिसम्म कि तपाईँको किचनमा हर्लिक्स पनि आउनु भएन। हर्लिक्स पनि अहिले स्वास्थ्यको लागि हानिकारक छ। धेरै हर्लिक्स खानुभयो भने कब्जियत हुन्छ। बच्चालाई बुढापाकालाई धेरै हर्लिक्स नखुवाउनु होला, कोकोजी खुवाउनुहोस्, केही पनि हुन्छ, कब्जियत पनि हुँदैन, झन् मजा आउँछ होइन, रिएक्सन पनि हुन्छ।
रिएक्सन पनि हुन्छ होइन।
अनि विश्राम भनेको चाहिँ तपाईँले शरीरको विश्राम मात्रै नसोचौँ, दिमागको विश्राम पनि चाहिन्छ। त्यसको लागि ध्यान जरुरत छ। मस्त सुत्नु पऱ्यो 8 घन्टा कम्तीमा। अनि व्यायाम भनेको शरीरको मात्रै होइन, मानसिक व्यायाम पनि चाहिन्छ। मानसिक व्यायामको लागि पनि ध्यान दिनुपर्छ। र अर्को कुरो विश्राम थोरै मैले छुट्याएको छु, त्यो कुरा म तपाईँलाई भन्छु। मानसिक विश्राम चाहिँ कसरी हुन्छ भने नि, शारीरिक विश्राम चाहिँ ध्यानबाट हुन्छ, मानसिक विश्राम चाहिँ यो विश्राम के अरे व्यायाम चाहिँ शारीरिक र मानसिक व्यायाम हुन्छ। मानसिक व्यायामको लागि तपाईँले ध्यान गर्नुपर्छ भने विश्राम चाहिँ तपाईँले शारीरिक रूपमा विश्राम गर्नु पर्यो। अनि अर्को मानसिक रूपमा विश्राम कसरी हुन्छ भन्दा उपवास बसेर, त्यो मैले बिर्सेछु है। हप्तामा एक दिन नखाँदाखेरि तपाईँको ठुलो आन्द्रा सानो आन्द्रा सबैलाई विश्राम पुग्छ र यो इन्जाइमहरूलाई पुरै खाना पचाउन गाह्रो भइरहेको हुन्छ, उनीहरूलाई चाहिँ राहत मिल्छ क्या। यो व्यायाम के अरे विश्राम चाहिँ हामीले व्रत बसेर पनि विश्राम गर्न सक्छौँ।
एकदम व्रत।
तर व्रत बस्दाखेरि पानी पनि नपिकन व्रत नबस्नु होला, कम्तीमा सादा पानी पिएर व्रत बस्नुहोस्। यदि त्यसरी सक्नुहुन्न भने फलफुल खाएर व्रत बस्नुहोस्, त्यसरी पनि सक्नुहुन्न भने ठिकै छ तरल भ्याकुर खाएर व्रत बस्नुहोस्। तर सकेसम्म राम्रो व्रत चाहिँ सादा पानी पिएर बसेको राम्रो है। त्यसरी व्रत बस्नुहोस्। दिनभरि सक्नुहुन्न भने आधा बस्नुहोस् 12 बजीसम्म, अनि पछि बढाउँदै लानुहोस् होइन। मान्छेहरू 72 घन्टासम्म विश्राम के अरे व्रत बस्छन् होइन। हामी त्यसरी प्रयास गरौँ। भोजन, व्यायाम, विश्राम र किचन क्लिन अनि टोयलेट क्लिन, यो 5वटा चिजलाई तपाईँ हामीले ध्यान दियौँ भने, भोजनलाई हामीले ध्यान दियौँ, कस्तो भोजन खायौँ हामीले, 80% क्षारीय र 20% अम्लीय हामीले भोजन पुर्याउने कोसिस गऱ्यौँ घरमा, जति पुग्यो पुग्यो। तर प्लस हामीले डिएक्सनको भोजन हामीले खायौँ भने ठ्याक्कै हामीले भनेको भन्दा राम्रो अल्कलाइन भोजन हाम्रो शरीरमा पुग्छ है। र यस कारणले तपाईँ हाम्रो शरीरलाई चाहिँ सुन्दर अनि स्वस्थ बनाउन सक्छौँ यदि तपाईँ हामीले 5वटा कुरामा घरमा ध्यान दियौँ अनि प्लस डिएक्सनको प्रोडक्टलाई हामीले मिलाएर खान सक्यौँ है। अब अन्तिममा यो कफी र यो पेस्ट यदि समस्या छैन भने पनि प्रशस्त खुवाइदिनुहोस्, समस्या हुन दिँदैन। यदि कसै कसैलाई समस्या छ, ठिक ठिकै सामान्य समस्या छ, फर्स्ट स्टेजको समस्या छ भने यो दुईवटा चिजलाई कन्टिन्यू खुवाइदिनुहोस्। चिया छोड्न पर्ने खालको मान्छे छ भने यसमा आदत लगाइदिनुहोस्, चिया छुट्छ उहाँको। चियाले धेरैवटा समस्या भित्र्याउँछ। दुध लगाएको एक कप चिया खानुभयो भने मुटुको 60वटा कोषलाई एक धक्का हान्छ क्या। फेरि अर्को कप खानुहोस्, त्यही 60वटा कोषलाई अर्को धक्का दिन्छ क्या। गर्दै गर्दै कति वर्ष तपाईँले चिया खानुहुन्छ नि, त्यही चियाले तपाईँको मुटुको सेल्सहरू, कोषहरू फेल हुन्छ क्या, अनि मुटुमा समस्या सुरु हुन्छ। हेर्नुहोस्, त्यस कारणले त्यो चिया कहाँ जान्छ? पहिला पेटमा जान्छ, ठुलो आन्द्रा सानो आन्द्रालाई बिगार्छ अनि मुटुमा गएर धक्का दिने हो।
त्यो भएर चियाको बदलामा हामीले कफी खुवाउँ होइन, बजारको पेस्टहरूको बदलामा यही पेस्ट हामीले युज गरौँ। यसले धेरैवटा समस्या, 46-47वटा समस्यालाई यो पेस्टले राम्रो गर्छ। अब फर्स्ट स्टेजको लागि त यो दुइटैले, यसमा तपाईँले स्पिरुलिना प्लस गर्नुभयो भने यो तिनवटाले नै ठिक गरिहाल्छ। सेकेन्ड स्टेपका अल्सर, ग्यास्ट्रिक, थाइरोइड आदि इत्यादि छन् भने चाहिँ अनि आरजिजिएल, मोरिन्जी जुस, स्पिरुलिनातिर हामी जानुपर्छ। जसलाई पनि हामीले आरजिजिएल, मोरिन्जी जुस नै दिन थाल्यौँ भने चाहिँ के हुन्छ भने उहाँहरूसँग पैसा हुँदैन नि त, आमामा यति महँगो खानुपर्ने भन्ने हुन्छ। हामीले सुरु गर्ने भनेको चाहिँ कहाँबाट हो भने डिएक्सनमा साँच्चै तपाईँ सफल बन्न चाहनुहुन्छ भने कफी पेस्टबाट सुरु गरेर कहाँ पुग्ने हो भने आरजिजिएलसम्म पुग्ने हो क्या, बुझ्नुभयो? कफी पेस्टबाट सुरु गर्नुहोस् अनि आरजिजिएलसम्म पुग्नुहोस्। एकैचोटि आरजिजिएलबाट सुरु गर्नुभयो भने उहाँहरूले कफी पेस्ट पनि खाइदिनुहुन्न क्या, बुझ्नुभयो? आरजिजिएल चाहिँ एकैचोटि दिन थाल्नुभयो भने खास खास समस्या भएकोलाई आरजिजिएल प्रिस्क्राइब गर्नै पर्यो, तर सर्वसाधारण समस्या भएकोलाई चाहिँ आरजिजिएल दिन थाल्नु डराउनुहुन्छ। कहाँबाट जाने? कफी पेस्टबाट जाने। अनि एक दिन आरजिजिएल पनि उहाँले आफै खानुहुन्छ, तपाईँले दिनै पर्दैन क्या, किनभने कफी र पेस्टले नै उहाँलाई के गरिरहेको हुन्छ, कन्भिन्स गर्छ। अनि उहाँले बुझ्दै जानुहुन्छ आरजिजिएलमा त झन् पावर रहेछ, झन् राम्रो रहेछ भनेर उहाँले आफै चाखाउनु छ भनेर चाख्नुहुन्छ। त्यस कारणले अब मैले अघि पनि भने, अन्तिममा पनि तपाईँहरूलाई सम्झाउँछु, यदि यो मेरो क्लासबाट तपाईँहरूले केही कुरा सिक्नुभयो भने, मजा आयो भने, होइन, केही न केही नयाँ चिज पाउनुभयो भने, र फेरि पनि नयाँ चिज पाउन सक्छु होला याम सरबाट भन्ने जस्तो लाग्यो भने अर्को सेसनमा चाहिँ तपाईँहरूलाई हैरान भइरहेछ नि एउटा कुरामा, प्रोडक्ट महँगो भयो, जसले पनि महँगो भयो भन्छ होइन, हामीलाई पनि महँगै लाग्छ। जसको आय स्रोत कम छ नि, स्टार एजेन्ट, स्टार रुबीसँगका साथीहरूलाई पनि महँगै लाग्छ, किनकि त्यो स्टेज हामीले पार गरेरै आएको। जो चाहिँ अब भनौँ न यो डायमन्डभन्दा माथि पोस्ट एचिभ गर्नु भएको छ र कन्टिन्यू उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूको बोनस अलिकति बढी आइरहेछ, उहाँहरूलाई महँगो र सस्तोसँग मतलब हुँदैन, हामी क्वालिफाइड हुनसँग मतलब हुन्छ क्या। क्वालिफाइड हुनको लागि हामीलाई के चाहिन्छ? पिभी चाहिन्छ। अनि पिभीको लागि हामीले प्रोडक्ट किन्छौँ, महँगो र सस्तो पछि हिसाब गरौँला भनिहाल्छौँ हामी, होइन, किनभने हामीसँग हिसाब गर्नलाई पैसा हुन्छ नै। तर जोसँग पैसा हुँदैन, भर्खर स्टार एजेन्ट हुनुहुन्छ, भर्खर रुबी बन्दै हुनुहुन्छ, अथवा डिएक्सनमा जोइन हुनुभएकै छैन, खेती किसान गरेर उहाँहरूले प्रोडक्ट किनेर खाएर स्वास्थ्य बन्नु छ, त्यस्तो व्यक्तिहरूलाई त महँगो लाग्छ नि त, हो कि होइन? तर यो प्रोडक्टलाई सस्तो बनाउने एउटा विधि छ। दोस्रो भनेको यो प्रोडक्ट महँगो होइन भनेर तपाईँहरूले तर्क प्रस्तुत गर्न पाउने पनि एउटा ठाउँ छ। त्यो म अर्को आउने महिनाको यो कुन हप्ता हो? चौथो हप्ता होइन, प्रत्येक महिनाको चौथो हप्ता चाहिँ हाम्रो भक्ति सर म यहाँ अनिवार्य आउँछौँ। त्यति बेला प्रोडक्टलाई सस्तो बनाउने विधि म तपाईँहरूलाई बताउने छु। यदि त्यो चाहियो भने आउनु होला। तपाईँहरूको साथीहरू कोही हुनुहुन्छ प्रोडक्ट साह्रै महँगो छ भन्ने कोही हुनुहुन्छ भने उहाँलाई पनि लिएर आउनु होला। सस्तो बनाउने विधि मसँग छ, त्यो दिउँला। अब फ्री बनाउने विधि त डिएक्सनसँगै छ। स्टार रुबीदेखि त स्टार एजेन्टदेखि त आफूलाई खाने प्रोडक्ट लगभग लगभग फ्रीमा आउँछ भन्दै म यो समय हाम्रो सञ्चालिकाज्यूलाई दिन चाहन्छु र मलाई यो स्थान यो समय प्रोभाइड गरिदिनु हुने हाम्रो स्टोक म्यानेजर रोशनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो। र बाँकी तपाईँहरूले मेरो ती धैर्यतापूर्वक सुनिदिनु भयो, पक्कै पनि केही बुझ्नुभयो होला भन्ने मैले नै आशा गरेँ, विश्वास गर्छु। र यो समय तपाईँहरूले मलाई दिनुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।